सम्पूर्ण साथीहरूमा नमस्कार। यहाँहरू सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत गर्दछौँ। आजको यो शाखा अधिकृत चतुर्थ पत्रतर्फको मोडेल सेट 34 लिएर तपाईँहरूमा जोडिरहेका छौँ। हामीलाई फेसबुक पेजबाट हेर्नुहुने साथीहरू तथा प्रत्यक्ष रूपमा जुममा जोडिएर चाहिँ सहभागिता जनाउनुभएका तपाईँहरू सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत गर्दछौँ। साथीहरू, अब ढिलो नगरिकन आजको यो फिडब्याक सेसनलाई हामी अगाडि बढाउन गइरहेका छौँ र यसको लागि आदरणीय गुरु प्रकाश खनाल सर जोडिसक्नु भएको छ। उहाँलाई स्वागत गर्दै आजको यो सेसनलाई अगाडि बढाइदिनु हुन अनुरोध गर्दछु। सर नमस्कार हजुर।
सम्पूर्ण साथीहरूलाई आजको छलफलमा, आजको फिडब्याक सेसनमा स्वागत गर्न चाहन्छु। हामीले यसभन्दा अगाडि शाखा अधिकृत चौथो पत्रको खण्ड क, ख र ग खण्ड सकिसकेका छौँ आजसम्म, र हामीले यही हाम्रो छलफलमा आधारित रहेर 10वटा प्रश्नहरूको संक्षिप्त छलफल गर्नेछौँ, किनभने यहाँ डिटेलमा छलफल सम्भव पनि देखिँदैन। मिलेसम्म मैले सबै प्रश्नको छोटकरीमा भए पनि यहाँहरू समक्ष छलफल गर्नेछु। अब हामी ढिला नगरिकन प्रश्नमै केन्द्रित भई अगाडि बढ्छौँ। तपाईँहरूले मलाई चिन्नु भएको छैन भने म एकपटक तपाईँहरूसँग परिचय पनि गर्न चाहन्छु। म प्रकाश खनाल, हाल नेपाल सरकारको उपसचिव पदमा स्थानीय तहमा कार्यरत छु। धेरैजसोले मलाई चिनी पनि सक्नुभयो होला। हामीले सहलेखनमा आधारित भएर उपसचिव तथा शाखा अधिकृतको बुक पनि पब्लिस गरेका छौँ। यति भनेर मैले आफ्नो परिचयसहित तपाईँहरूलाई म सिधै प्रश्नमा केन्द्रित हुन चाहन्छु। केही छ भने तपाईँहरूले भन्दै गर्नुहोला। म धेरै तपाईँहरूको म्यासेजमा इन्टरटेन गर्दिनँ। म अहिले चितवन जिल्लाको रत्ननगर नगरपालिकामा छु। कतिपय साथीहरूले मलाई देख्नु पनि भएको होला। यो हिसाबले अब म अगाडि बढेँ, तपाईँहरूसँग सिधा म प्रश्नमा केन्द्रित रहन्छु र मैले तपाईँहरूलाई सकेसम्म मिलेसम्म हामीले के लेख्ने भन्दा पनि कसरी लेख्ने कुरामा पनि म फोकस हुन चाहन्छु। के लेख्ने कुरा कन्टेन्टसँग सम्बन्धित छ, नलेजसँग सम्बन्धित छ भने कसरी लेख्ने भन्ने कुरा म्यानेजमेन्टसँग सम्बन्धित छ। हाम्रो यो चौथो पत्र बढी मात्रामा सार्वजनिक व्यवस्थापन र विशेष गरी व्यवस्थापन शब्दसँग सम्बन्धित भएको हुनाले हाम्रो कुरा के लेख्ने सँगसँगै कसरी लेख्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ भन्ने लाग्छ मलाई। म अगाडि बढ्छु। हामी सिधा प्रश्न नम्बर 1 मा जान चाहन्छौँ। यहाँहरूलाई म प्रश्नमा फोकस गर्न चाहन्छु र यहाँहरूले पनि हेर्नुहुनेछ। व्यवस्थापन निजी क्षेत्रमा सफल भएको अवधारणा हो भनिन्छ। सार्वजनिक प्रशासन विद्यमान हुँदाहुँदै नेपालमा किन सार्वजनिक व्यवस्थापनको अभ्यास गर्नु परेको होला? मौलिक तर्क पेश गर्नुहोस्। यो क्वेसन यसरी हेर्दा अलिकति घुमाउरो पारेको, ठ्याक्कै कङ्क्रिट आन्सर नभएको जस्तो देखिन्छ। यहाँहरूले बुझ्नुपर्ने कुरा के छ भने यस्ता प्रश्नहरू 10वटा प्रश्नहरूमध्ये एउटा अथवा दुईटा क्वेसन यस्तै खालका आउँछन् र यस्तै क्वेसनले तपाईँहरूलाई पास अथवा फेलको लागि निर्णायक बनाउँछन्। यो कुरा तपाईँहरूले ख्याल राख्नु पर्यो। यो भन्दाखेरि यो कस्तो भने निजी क्षेत्रमा मात्रै आएको अवधारणा हो, होइन? यो सार्वजनिक प्रशासनमा थिएन अथवा सार्वजनिक क्षेत्रमा पब्लिक सेक्टरमा थिएन, त्यहाँ त सार्वजनिक प्रशासन थियो, प्रशासन हुँदाहुँदै व्यवस्थापन किन आउनु परेको भन्ने कुरा यहाँ सोधिएको छ। पहिलो कुरा कसरी लेख्ने, के लेख्ने भन्ने कुरा त म भनिहाल्छु। त्यसभन्दा अगाडि तपाईँहरूको मैले सानो माइन्डमा ट्रिगर गर्न चाहन्छु। सार्वजनिक प्रशासन र व्यवस्थापन सुन्दा उस्तै उस्तै कुरा हुन्, होइन? सार्वजनिक यता प्रशासन, यतातिर व्यवस्थापन भन्ने छ, होइन? तपाईँहरूले यो सुनेकै कुराहरू हुन्। अब प्रशासन हुँदाहुँदै व्यवस्थापन किन आउनु परेको भनिसकेपछि प्रशासनले काम नगरिसकेपछि अथवा प्रशासनमा केही अवगुण भइसकेपछि यो व्यवस्थापन आएको हो भन्ने कुरा तपाईँहरूले ख्याल राख्नु पर्यो। भनिसकेपछि प्रशासनको के फ्याक्टर, पुसिङ फ्याक्टर, प्रशासनलाई पुस गर्यो, होइन? जस्तै तपाईँहरूले बसाइसराईमा बुझ्नुभएको छ नि, बसाइसराईमा पहाडबाट तराईमा अथवा पहाडबाट पहाडी ग्रामीण दूर दराजबाट मान्छेहरू सहरी अथवा चाहिँ सेन्टरहरूमा किन जान्छन् भन्दा त्यहाँ पुसिङ फ्याक्टरहरू हुन्छन्। शिक्षा, स्वास्थ्य, रोजगारी अथवा सहरी सुविधा जस्ता पुसिङ फ्याक्टरहरूले तपाईँहरूलाई कहाँ पुर्याउँछन्? सहरी इलाकामा पुर्याउँछन्। यसै गरी यो यसको पुसिङ मात्र होइन, होइन, यसको पुलिङ फ्याक्टर पनि हुन्छ आफैमा। उता शिक्षा, स्वास्थ्य, रोजगारीको समस्या छ भने यतापट्टि के हुनसक्छ? शिक्षा, स्वास्थ्य, रोजगारी लगायतको सुविधा हुनसक्छ, अरू उन्नत जीवन हुनसक्छ। डिग्निटी अफ लाइफ भनेर भन्छौँ नि, मर्यादित र व्यवस्थित लाइफ भन्दाखेरि समृद्ध नेपाल सुखी नेपाली भने जस्तो सुखी नेपाली बन्नको लागि चाहिँ के गर्छन् भन्दा सहरी जीवनमा जान्छन्। हो, यो दुईटा कन्सेप्टबाट तपाईँले दिमागमा राख्नु पर्यो, होइन, पुसिङ र पुलिङ फ्याक्टर। पहिलो कुरो पुसिङ हुन्छ। सार्वजनिक प्रशासनमा केही अवगुण थिए र त सार्वजनिक व्यवस्थापनमा जानु परेको, सार्वजनिक व्यवस्थापनमा केही नयाँ कुरा थिए र त हामी सार्वजनिक प्रशासन हुँदाहुँदै सार्वजनिक व्यवस्थापन निजी क्षेत्रमा थियो, त्यसलाई अवलम्बन गर्नु परेको भन्ने हिसाबले तपाईँहरूले यो डाइमेन्सन, यो कन्सेप्टबाट अगाडि बढ्नु होला। अब म व्यवस्थापन भनेको कुरा त यो निजी क्षेत्रमा प्रयोग गरिएको अवधारणा हो, तपाईँहरूलाई मैले भनिसकेको छु। यो चौथो पत्रको हामीले धेरै जसो केही आइडिया आएन भने तपाईँहरूले यो व्यवस्थापन, व्यवस्थापकीय कुरालाई सन् 1980को दशकमा, होइन, 80को दशकमा सुरु भएको हो भनेर भन्नुभयो भने खासै फरक हुँदैन। यदि जान्नु भएन भने कुनै कुनै कुराहरू 90को दशकमा छन्, जस्तै सुशासनको अवधारणा, होइन, एनपिएसको अवधारणा, एनपिजीको अवधारणा 2000को दशकमा छ, होइन। भनिसकेपछि तपाईँहरूले अब धेरै जसो कुराहरू जस्तै सार्वजनिक व्यवस्थापनकै कुरा भयो, एनपिएम, होइन, न्यू पब्लिक म्यानेजमेन्ट, होइन, नयाँ सार्वजनिक व्यवस्थापन, यसै गरी सहभागितामूलक योजना प्रणाली, कार्य सम्पादन मूल्याङ्कन, व्यवस्थापन परीक्षण लगायतका कुराहरू तपाईँले अरू केही जान्नु भएन, टिपिकल जान्नु भएन भने पनि 1980को दशकमा लेख्नुहोला। मैले पनि यहाँ तपाईँहरूलाई त्यहीँ ट्रिक्स दिएँ। यो निजी क्षेत्रमा प्रयोग गरिएको अवधारणा हो। सन् 1980 भन्दा अगाडि निजी क्षेत्रमा थियो भने 1980 पश्चात यो सार्वजनिक क्षेत्रमा पनि आयो। यसले के गर्छ त भन्दा उपलब्ध स्रोत साधनको कुशलतम, मितव्ययी र प्रभावकारी परिचालन गर्छ भनेको कुशलतम, मितव्ययी र प्रभावकारी भनेको यही हो। कुशलतम यो भनेको मितव्ययी हो, इकोनोमी है, इकोनोमीको कुरा एउटा छ। अनि अर्को चाहिँ कुशलतम भनेको इफिसियन्सी छ भने प्रभावकारी भनेको इफेक्टिभनेस छ। हो, यही कुराले उपलब्ध स्रोत साधनको कुशलतम, मितव्ययी र प्रभावकारी रूपमा प्रयोग गरी वाञ्छित उद्देश्य हासिल गर्ने अथवा नागरिकको सर्वोत्तम हित प्राप्त गर्ने व्यवस्था अथवा गर्ने शैली नै के हो भन्दा सार्वजनिक व्यवस्थापन हो। तपाईँले यसरी भन्न सक्नुहुन्छ, होइन। यसले योजनाबद्ध रूपमा सङ्गठित गराउँदै निर्देशन तथा नियन्त्रण मार्फत गरिने कार्यलाई समेत जनाउँछ भनिसकेपछि यसले विशेष गरेर तपाईँको दिमागमा थ्री ई भन्ने आएन भने पनि तपाईँले पोस्ट कप भन्ने यो लुथर गुलिकले पोस्ट कब है, सिओआरबी होइन, प्लानिङ, अर्गनाइजिङ, स्टाफिङ होइन, डिरेक्टिङ, अनि यसै गरी कोअर्डिनेटिङ र रिपोर्टिङ, अनि यसै गरी बजेटिङका कुराहरू सम्झिन सक्नुहुन्छ। यी कुराहरू केसँग सम्बन्धित छन् त भन्दा सार्वजनिक व्यवस्थापन अथवा व्यवस्थापनसँग सम्बन्धित छन्। यहाँसम्म हामीले सानो परिचय गरेर अगाडि बढ्न ठिक हुन्छ भन्ने हिसाबले मैले व्यवस्थापन भनेको उपलब्ध स्रोत साधन कसको लागि, नागरिकको लागि अथवा सरकारी लक्ष्य प्राप्त गर्नको लागि के गर्ने, त्यस्तो स्रोत साधनको कुशलतम, मितव्ययी र प्रभावकारी रूपमा परिचालन गर्ने कार्य व्यवस्थापनसँग सम्बन्धित छ। अब सार्वजनिक प्रशासन भन्ने बित्तिकै समस्या हुन्छ त्यहाँ चाहिँ, जस्तै विकाससँग सम्बन्धित समस्या हुनसक्छ, कुनै निर्णय प्रक्रियासँग समस्या हुनसक्छ, कहिलेकाहीँ विपदजन्य समस्या हुनसक्छ। यस्ता समस्याहरूको सम्बोधन गर्ने कार्य के हो भन्दा सार्वजनिक व्यवस्था प्रशासन हो। यसले बढी मात्रामा नियमनको कुरा गर्छ, रेगुलेसनको कुरा गर्छ, यसले नियम कानुनको कुरा गर्छ। यो त्यति धेरै फ्लेक्जिबल हुँदैन, यो अलिकति रिजिड हुन्छ, यसले नियमभन्दा बाहिर जान खोज्दैन, किनभने बाहिर जाने बित्तिकै दोषी करार हुन्छ भन्ने हिसाबले यो नियम कानुनको नियमन, निर्देशन र आदेशात्मक शैलीलाई हामीले के भन्छौँ भन्दा सार्वजनिक प्रशासन भन्छौँ, होइन, जसले बढी मात्रामा नतिजा, रिजल्ट भन्दा पनि जनताको कल्याण अथवा जनताप्रतिको दायित्वको कुरा गर्छ भनेर तपाईँहरूले यहाँनिर बुझ्नुपर्ने हुन्छ है। मैले सामान्य परिचयबाट सुरु गरेँ, यहाँसम्म हामी धेरै छलफल गरेका छैनौँ। अब यो व्यवस्थापन, सार्वजनिक व्यवस्थापन मैले भनिरहनु परेन। व्यवस्थापन भनेको नर्मल्ली थ्री ईको कन्सेप्ट हो भने सार्वजनिक व्यवस्थापन भनेको पब्लिक सेक्टरमा थ्री ईको कन्सेप्ट अथवा सार्वजनिक क्षेत्रमा अथवा सार्वजनिक स्रोतको मितव्ययी, प्रभावकारी र कुशलतम उपयोग गर्दै नागरिकको सर्वोत्तम हित अथवा जनताको कल्याण गर्ने कार्य सार्वजनिक व्यवस्थापन हो। यसमा नीति योजनाको निर्माणदेखि लिएर नीति योजनाको कार्यान्वयन र लाभ लागतको साझेदारीसम्मका सबै कुराहरू सार्वजनिक व्यवस्थापनमा पर्छन् भन्ने हिसाबले तपाईँहरूले बुझ्नु पर्यो है। अब मैले भनिहालेँ तपाईँहरूलाई सार्वजनिक प्रशासन विद्यमान हुँदाहुँदै भनेर हाम्रो प्रश्न त बल्ल सुरु भएको छ। तपाईँहरूले एकै ठाउँ सार्वजनिक प्रशासन र सार्वजनिक व्यवस्थापन भन्दा पनि हुन्छ है। मैले त्यहाँ तपाईँहरूलाई कन्सेप्टको लागि मात्र व्यवस्थापन राखेको छु, तपाईँहरूले त्यसरी बुझेर जान सक्नुहुन्छ। सिधै सार्वजनिक प्रशासन र सार्वजनिक व्यवस्थापन भनेर सानो परिचय दिएर अनि यो किन भएको त भन्दा सिधै जान सक्नुहुन्छ। जस्तै सार्वजनिक प्रशासन के हो त भन्दा परम्परागत रूपमा सरकारी नीतिहरू कार्यान्वयन गर्ने, सेवा प्रवाह गर्ने, कानुनी र प्रशासनिक प्रक्रिया पालन गर्ने प्रणाली हो यो परम्परागत रूपमा। इभन अहिले पनि हामीले सार्वजनिक प्रशासन फलो गर्छौँ स्थानीय प्रशासनको नाममा, अथवा तपाईँले भन्नुहुन्छ अब क्षेत्रीय प्रशासन पनि पहिला थियो, अथवा अहिले चाहिँ मुख्यमन्त्रीको कार्यालयबाट हुने प्रादेशिक प्रशासनको कुरा होला, सङ्घीय कार्यालयमा हुने जस्तै प्रधानमन्त्री कार्यालयले पनि प्रशासनको काम गर्छ, अहिले पनि प्रशासन छ र पनि हामीले बढी मात्रामा सार्वजनिक व्यवस्थापनलाई फोकस गरेका छौँ हैन। यो आधुनिक प्रशासनिक आवश्यकताहरू परिवर्तन हुँदै सार्वजनिक व्यवस्थापनको अवधारणा अवलम्बन गर्नु परेको हो भनेको परम्पराबाट अलिकति हामी डेभिएट भएर अथवा सिफ्ट भएर अथवा अवधारणागत परिवर्तन भएर हामी सार्वजनिक व्यवस्थापनमा आयौँ भनेर भन्यौँ। अब मैले अघि भनेको तपाईँहरूलाई पुसिङ फ्याक्टर के थियो त सार्वजनिक प्रशासनमा, जसले काम गर्न नसक्नुका कारण भनेको यो अलिकति ढिलो हुन्छ, कठोर हुन्छ, नोकरशाही भनेको खालि आफूलाई चाहिँ अलिकति हाकिम र जनतालाई नोकरको टाइपले हेर्छ। यो पहिलेदेखिको यो सेवाग्राही भन्दा पनि प्रक्रियामुखी छ, काम फिल्डमा होस् नहोस् यसले पहिला चाहिँ कागजको कुरा हेर्छ, प्रक्रिया हेर्छ, कार्यक्षमतामा सुधार ल्याउन अलिकति कठिन हुन्छ हैन यो हिसाबले। अनि सार्वजनिक प्रशासनमा नियम कानुन प्रक्रियामा बढी जोड दिन्छ, जसले सेवाको गुणस्तर भन्दा पनि प्रक्रियालाई प्राथमिकता दिन्छ। कुनै फिल्डमा काम चाहिँ एकदमै राम्रो भयो, त्यसको कागज मिलेन भने यसले फिल्डमा भएको कामलाई महत्त्व नै दिँदैन, कागजलाई बढी महत्त्व दिन्छ, प्रक्रियालाई बढी महत्त्व दिन्छ। अनि परम्परागत प्रशासन सरकारी संयन्त्रमा मात्र निर्भर रहन्छ, जसले नवीनता इनोभेसन अपनाउन कठिनाइ हुन्छ। यी कारणले के भयो त भन्दा पुसिङ फ्याक्टरहरू रहनाले हामी कता गयौँ? पब्लिक म्यानेजमेन्टमा गयौँ, पब्लिक एडमिनिस्ट्रेसनबाट। अब सार्वजनिक व्यवस्थापनमा यो योगदान हुनाले यो भनेको पुलिङ फ्याक्टर, यसले के गर्छ? यही माथिका कुराहरूलाई ठ्याक्कै अपोजिट, यसले प्रक्रियाभन्दा नतिजामा जोड दिन्छ, आउटकमलाई जोड दिन्छ, जसले सेवालाई प्रभावकारी बनाउँछ। अनि यसले बढी मात्रामा यो निजी क्षेत्रमा भएका व्यवस्थापन रणनीतिहरू आउटसोर्सिङ गर्ने, प्रतिस्पर्धा गर्ने, ग्राहक केन्द्रित गर्ने, एउटाले राम्रो सेवा दिन सकेन भने अर्कोले त्योभन्दा राम्रो सेवा दिनुपर्छ भन्ने टाइपको कुराहरूको प्रयोग गर्छ। यसले बढी मात्रामा डिजिटाइजेसन, ई गभर्नेन्स र स्मार्ट प्रविधिको समेत प्रयोग गर्छ हैन। अनि सार्वजनिक व्यवस्थापनले निजी क्षेत्र, गैर सरकारी संस्था, एनजिओज र समुदायलाई समेत सेवा प्रवाहलाई प्रभावकारी बनाउँछ भन्ने हिसाबले तपाईँहरूले भन्न सक्नुहुन्छ। अनि यसका साथै अरू पनि कुरा छन्। यो पुलिङ र पुसिङ फ्याक्टरका साथसाथै हामीले अरू पनि निजी क्षेत्र व्यवस्थापनमा प्रभावकारी देखिएकोले सरकारी सेवा प्रवाहमा पनि व्यावसायिक शैली आउनुपर्छ भन्ने हिसाबले निजी क्षेत्र मात्रै होइन नि, सरकारी क्षेत्र पनि आउनुपर्छ भन्ने आवाज आयो हैन। अब प्रतिस्पर्धात्मक बजारमा यो लागत कटौती गर्नुपर्छ हैन। अनि यसै गरी अवधारणागत पनि गुणस्तरमा सुधार चाहिन्छ भन्ने हिसाबको कुरा पनि आयो। अनि निजी क्षेत्रको प्रविधि नवीनताको कुरा पनि आयो, जसले स्रोत व्यवस्थापनलाई चुस्त बनाउँछ। जस्तै कुनै सामान खरिद गर्नु पर्यो भने निजी क्षेत्रले बजारमा सबैभन्दा सस्तो खोजेर 2 दिनमै सामान लिन सक्छ, जस्तै एनसेल भयो भने। तर तपाईँले टेलिकम भन्नुभयो भने त्यसले सार्वजनिक खरिद ऐनको मान्यता अनुसार अन्तर्राष्ट्रिय बोलपत्र, राष्ट्रिय बोलपत्र होइन, अमानत अथवा विभिन्न किसिमका खरिद विधिहरूको प्रयोग गर्नुपर्छ। यो हिसाबले पनि हामी अलिकति प्रभावकारी हुनुपर्छ, उत्तरदायी हुनुपर्छ भन्ने खालको नाफाभन्दा पनि यस्तो कुराले जोड पायो होइन। 1980 पछि न्यू पब्लिक म्यानेजमेन्टको अवधारणा विकास भयो, जसले प्रशासनमा दक्षता अथवा तपाईँलाई मैले भन्ने गरेको तपाईँहरूले बुझ्नु भएको छ भने चुदुन काला होइन, प्रशासनलाई चुस्त दुरुस्त नतिजामुखी होइन, अनि कार्यात्मक भनेको फङ्सनल र लागत प्रभावी होइन, ला भनेको लागत प्रभावी अनि कस्ट ओरिएन्ट कन्सेन्सस भन्छ होइन, कस्ट कन्सेन्सस बन्नुपर्छ भनेपछि 5 रुपियाँ लगानी गऱ्यो भने हाम्रो प्रतिफल पनि कम्तीमा 5 भन्दा बढी हुनुपर्छ भन्ने हिसाबले यस्ता कुराहरू आयो होइन। यस्ता कुराहरू निजी क्षेत्रबाट पब्लिक सेक्टरमा अथवा सार्वजनिक सेक्टरमा पनि जोडतोडका साथ उठेको हुनाले यस्ता कुराहरू पब्लिक एडमिनिस्ट्रेसनको ठाउँमा अथवा त्यो हुँदाहुँदै पनि हामीले पब्लिक म्यानेजमेन्ट अवलम्बन गर्नु परेको हो भनेर हामीले यहाँ भन्यौँ। यसमा तपाईँहरूलाई केही कन्फ्युजन छ भने म पछि चाहिँ आउँछु। अहिले तपाईँहरूलाई मैले दुईवटा कन्सेप्टबाट, एउटा पुसिङ फ्याक्टर, अर्को पुलिङ फ्याक्टर होइन, दुईवटा मध्ये सार्वजनिक प्रशासनको पुसिङ फ्याक्टर जसका चाहिँ नराम्रा कुराहरू भएको भएर भन्न सक्यौँ भने सार्वजनिक व्यवस्थापनको पुलिङ फ्याक्टर जसका राम्रा कुराहरूले तान्यो भन्न सकिन्छ। यसबाहेकका पनि अरू बिचका मेडिएटिङ कुराहरू हुन सक्छन् अथवा ग्लोबल फ्याक्टरहरू हुन सक्छन्। त्यो हिसाबले मैले तीन किसिमले यहाँ लेखेको छु, तपाईँहरूले दुई किसिमले मात्रै पनि लेख्न सक्नुहुन्छ। यस्ता क्वेसन आउला भनेर यो हामीले यस्ता कुराहरूमा जोड दिनुपर्छ भनेर यहाँ मैले राखेँ। तपाईँहरूलाई अब धेरै म म्यासेजमा जान्न भनिसकेको छु, अन्तिममा तपाईँहरूसँग म म्यासेजमा पनि कुरा गर्छु। अब निष्कर्ष कसरी लेख्ने त? मैले दुई लाइनभन्दा अथवा दुईवटा सेन्टेन्सभन्दा बढीको तपाईँहरूलाई सुझाव दिएको छैन होइन। त्यो हिसाबले मैले सार्वजनिक व्यवस्थापनले परम्परागत प्रशासनले गर्न नसकेका कार्यहरू गर्दै सरकारी सेवालाई त्यही चुदुन काला भने पनि हुन्छ अथवा दक्ष, प्रभावकारी, पारदर्शी, नागरिक मैत्री बनाउने अपेक्षा राखिन्छ होइन। परम्परागत प्रशासनलाई परिष्कृत बनाउँदै नेपालमा सार्वजनिक व्यवस्थापनको प्रयोग सुनिश्चित गर्नुपर्ने देखिन्छ। गर्नु आजको आवश्यकता हो अथवा गर्नु जरुरी छ। तपाईँले आफ्नो किसिमले लेख्न सक्नुहुन्छ है। मैले प्रश्न नम्बर 1 चाहिँ सकेँ अहिलेसम्म। अब दोस्रो नम्बरको छ तपाईँहरूलाई नेपालको सार्वजनिक प्रशासनको विकासक्रमको संक्षिप्त सीमावलोकन गर्नुहोस्। सिंहावलोकन भनेको सबैलाई अलिअलि लेख्नुहोस्। सिंहले कसरी हेर्छ आफ्नो शिकार गर्ने बेलामा कसरी हेर्छ त भन्दा शिकारलाई केन्द्रबिन्दु बनाएर हेर्छ भनिसकेपछि यी कुराहरूलाई संक्षिप्तमा अथवा विकासक्रमलाई लेख्नुहोस् भन्ने नै तपाईँहरूले बुझ्नुपर्छ। अब यहाँनिर तपाईँहरूलाई मैले सानो थोरै टिप्स दिन्छु। जस्तै नेपालको सार्वजनिक प्रशासनको विकासक्रम कालखण्डको किसिमले जान सक्ने हो भने तपाईँले परम्परागत अथवा परम्परागत काल भनेर लिच्छवी, मल्ल होइन लगायतको कुरा भन्न सक्नुहुन्छ। त्यति बेला छन त थिए पाञ्चाली, अनि यसै गरी अब त्यहाँ अरू अरू कुराहरू पनि देख्न सकिन्छन्, न्यायिक कुराहरू अथवा आर्थिक कुराहरू पनि छन्, सिंहकर, चुङकर होइन, आपडकर लगायतका कुराहरू छन्। यी कुराहरू पनि सार्वजनिक प्रशासनमा अवलम्बन गरिएका हुन् होइन। अनि यसरी तपाईँले अलिकति प्राथमिक काल अनि यसै गरी राणाकाल अथवा प्राथमिक काल भनेको 2007 सालभन्दा अगाडिको, 7 सालभन्दा पछाडिको 72सम्म र 72 पछाडि भनेर पनि हेर्न सक्नुहुन्छ। अब मैले भन्न सजिलो के लाग्छ भने तपाईँहरूलाई 2009 सालको बुज कमिसनदेखि 9, 13, 25, 32 को जुन तपाईँहरूलाई थाहा छ नि, सार्वजनिक प्रशासनको सुधार भनेको कमिसन आयोगहरू छन् नि, तिनीहरू लेख्नुभयो भने पनि ठिकै हुन्छ। मैले तपाईँहरूलाई अब यो किसिमभन्दा पनि अहिले भनेको प्राचीन काल अथवा राणा शासन अवधि भनेर मैले यसरी राखेको छु। कुरा चाहिँ तिनै हुन् होइन। जति जति बेला राजनीतिक परिवर्तन भएको छ देशमा त्यति त्यति बेला अथवा शासनमा परिवर्तन सँगसँगै सार्वजनिक प्रशासनमा पनि परिवर्तन भएको भएर विकास त्यसरी भएको पाइन्छ भनेर तपाईँहरूले कन्सेप्ट बुझ्न सक्नुहुन्छ होइन। यो हिसाबले मैले यहाँनिर राखेँ। तपाईँहरूलाई मैले अर्को क्वेसन पनि अघिल्लो पटक यो यही फिडब्याक सेसनमा मैले के भनेको थिएँ, 2009 सालको बुज कमिसनदेखि लिएर 2070 सालको काशीराज दाहाल आयोगसम्मको कुराहरू मैले गरेको थिएँ होइन। त्यसमा पनि धेरै थोरै कुराहरू यहाँ भएका कुराहरू मिल्छन्। यसले सार्वजनिक प्रशासनको विकासक्रम अथवा नेपालको सार्वजनिक प्रशासनको सुधार भनिदियो भने तपाईँले 9 सालदेखि जानुहोस् होइन। प्रशासनको विकासक्रम भन्यो भने यसरी जाँदा पनि हुन्छ होइन। यो दुई किसिमले तपाईँहरूले जस्टिफाई गरेर लेख्न सक्नुहुन्छ। मैले यसरी लेखेको छु। अब तपाईँहरूलाई मैले यसबारेमा भन्छु है। विकासक्रम भनेको छ, मैले त्यो तपाईँहरूलाई टिप्स पनि यहाँ राखेको छु। जस्तै सिंहावलोकन समीक्षा सोधेको खण्डमा प्रस्तुति दिँदा हालको अवस्था, सबल पक्ष तथा दुर्बल पक्षलाई सन्तुलन मिलाएर लेख्नुपर्छ, अन्यथा उत्तर एकाङ्की खालको हुन्छ भन्ने हिसाबले यहाँ राखेको छ। म सिधा प्रश्नमा जान्छु। अब सार्वजनिक प्रशासन तपाईँहरूलाई थाहा छँदैछ, सरकारका काममा सहयोग गर्ने अथवा सरकारलाई के गर्ने भन्दा नीति निर्माणमा सहयोग गर्ने र नीति कार्यान्वयनमा एकदम निर्मम भएर अथवा कार्यान्वयनमा तदारुकता लिने राज्यको चौथो बाहु अथवा एकदम महत्त्वपूर्ण अङ्ग सार्वजनिक प्रशासन हो भनेर पनि भन्न सक्नुहुन्छ, अथवा मुख्य जिम्मेवार संयन्त्र सार्वजनिक प्रशासन हो भनेर भन्न सक्नुहुन्छ। यसलाई मैले धेरै भनिरहनु नपर्ला। के गर्छ त भन्दा यो राजनीतिकबाट सार्वजनिक प्रशासन वुड्रो विल्सनले सन् 1887मा अलग गर्नुभयो होइन। वुड्रो विल्सनले अलग गरिसकेपछि तपाईँहरूको यसलाई हामीले छुट्टै विधाको रूपमा बुझ्यौँ भनेपछि सार्वजनिक प्रशासन यसका सरकारको अङ्ग हुँदाहुँदै पनि यसका आफ्ना केही महत्त्वपूर्ण फिचरहरू छन् होइन, यसका तपाईँ गुण र अवगुणहरू छन् भन्ने हिसाबले यसलाई अलग हेरिएको हो। तपाईँहरूले बुझ्दाखेरि नीति बनाउने काम त राजनीतिले पनि गर्छ, नीति कार्यान्वयन गर्ने काम पनि राजनीतिले इन्फोर्समेन्ट गर्छ होइन, निर्देशन दिन्छ। अब अहिले तपाईँले नयाँ सरकारले हेर्नु भएको छ, 100वटा काम गर्ने, यसो गर्ने, उसो गर्ने, यो सबै के हो भन्दा नीति कार्यान्वयनको चरण पनि हो। पहिला नीति बनाउँछन् होइन, त्यसपछि नीति कार्यान्वयन राजनीतिले पनि गर्छ, तर यसमा मुख्य जिम्मेवार नीति बन्ने बेलामा तथ्य, तथ्याङ्क, विज्ञ परामर्श लगायतको कुराबाट सार्वजनिक प्रशासन जहाँ निजामती सेवा मुख्य रोलमा रहन्छ भने यो सँगसँगै अन्य सेवाहरू पनि रहन्छन्। यसले नीति बनाउनेदेखि लिएर होइन नीतिको कार्यान्वयनसम्म पनि काम गर्छ भनेर तपाईँहरूले यहाँ भन्न सक्नुहुन्छ होइन। नेपालमा सार्वजनिक प्रशासनको पर्यायको सरकार होइन, सङ्घीय प्रदेशमा रहेको प्रदेश सरकारमा रहेको प्रशासन, यसै गरी स्थानीय सरकारमा रहेको प्रशासन हो भनेर तपाईँहरूले बुझ्न सक्नुहुन्छ है। म सिधा अगाडि बढ्छु। हामीले सार्वजनिक प्रशासनको विकासक्रमलाई हेर्दा प्राचीनकाल अथवा राणा शासनमा के थियो त भन्दा त्यति बेला लिच्छवी मल्ल शाहवंशी शासनकालमा प्रशासनिक व्यवस्था राजा वा शासकको उनलाई लागेको निगाह भनेको उनलाई ठिक लाग्यो भने ठिक गर्ने होइन, बेठिक लाग्यो भने बेठिक गर्ने। तर पनि लिच्छवी र मल्ल वंशमा राजाहरू पनि पढे लेखेका विद्वान हुन्थे भनेर भन्न सकिन्छ। कतिपय राजाहरू होइन ज्ञान भएका ज्ञाताहरू, विभिन्न भाषाका ज्ञाताहरू भनेर पनि बुझिन्छ। यद्यपि उनीहरूको निगाहमा चल्थ्यो, शासकको निगाहमा होइन। अनि यसै रुल, रुटिन र रेड ट्याप भन्छ है। अगाडिको के छ भन्दा रुल, रुटिन र रुल, रुटिन अनि रेड ट्याप भन्छ। तपाईँहरूले यसमा बुझ्नुपर्ने कुरा के छ भने अब यो पहिला पनि यस्तै टाइपको थियो होइन, रेड ट्याप टाइपको थियो, तर अहिले यो रुल कानुन मेनिया होइन, रुल मेनिया पनि भन्छ। रुलभन्दा बाहिर जानै नखोज्ने अनि कानुनका छिद्रहरू अथवा कानुनको अप्ठ्यारो देखाएर कामै नगर्ने पनि भनिन्छ। जे भए पनि त्यति बेला शासकको निगाहमा चल्थ्यो। अनि त्यति बेला गुठी, पञ्चायत, स्थानीय प्रशासनिक इकाइहरू थिए। अहिलेका गाउँपालिका, नगरपालिका जस्तै त्यति बेला पाञ्चाली भन्नेहरू जस्ता थिए, जसमा आर्थिक प्रशासन, सामाजिक इकाइहरू पनि सञ्चालन हुन्थे। पृथ्वीनारायण शाहले सम्पूर्ण प्रशासनिक इकाइलाई 22 24 राज्यमा विभाजित इकाइहरूलाई केन्द्रीकृत शासन प्रणालीमा ल्याउने काम गरे होइन। यस पश्चात अनि राणा शासनमा पनि शासकका सेवकका रूपमा प्रशासन चल्यो होइन। कानुन निर्माणको सुधारको रूपमा मुलुकी ऐन 1910लाई लिन सकिन्छ राणाकालको पनि होइन। यसरी भन्न सक्नुहुन्छ। प्रशासन त्यति व्यवस्थित थिएन भनेर भन्नु पर्यो। शासकको वरिपरि प्रशासन घुम्थ्यो, शासकलाई जे लाग्यो त्यसरी नै चल्थ्यो। यद्यपि केही प्रशासनिक इकाइहरू चाहिँ थिए जसमा सामाजिक, आर्थिक र राजनैतिक कुराहरू पनि अथवा न्यायिक कार्यहरू पनि हुन्थे भनेर लेख्न सक्नुहुन्छ। प्रजातन्त्रदेखि प्रजातन्त्रको पुनर्स्थापना 7देखि 47सम्म 9 साल, 9, 13, 25, 32 र 48 सालसम्मका त्यहाँ प्रशासनिक सुधार आयोगहरू यसैमा आए होइन, गठन भए भन्न सकिन्छ होइन। 7 सालपछि प्रशासनलाई पनि प्रजातान्त्रिकरण गरियो होइन। पञ्चायती शासन प्रणालीमा स्थानीय प्रशासनलाई सशक्त पार्ने प्रयास गरियो होइन। यसै गरी अब यस पश्चात चाहिँ बहुदलीय लोकतन्त्र र सङ्घीयता हुँदै हालसम्म अलिकति हामीले जोड गऱ्यौँ होइन। 46 पछि के भयो त भन्दा बहुदलीय व्यवस्थाको पुनर्स्थापना पश्चात सार्वजनिक प्रशासनलाई नागरिक सेवामुखी बनाउन खोजिएको यति बेला नै हो। 2046 47 पछि 1980 भनेको त्यति बेलै पर्छ होइन। यति बेला विश्वमै सार्वजनिक व्यवस्थापनको लहर आयो, निजीकरण होइन, उदारीकरण, आर्थिक उदारीकरण लगायतका कुराहरू होइन, शिक्षा, स्वास्थ्य जस्ता निजी क्षेत्रले पनि गर्ने कुराहरू आएको भएर नेपालमा पनि यस्तो कुराहरू आयो होइन। 63को अन्तरिम संविधान, 72मा आएको नयाँ संविधानले नेपाललाई सङ्घीय संरचनामा पुनर्संरचित गरेको, सङ्घ र प्रदेश र स्थानीय तहमा प्रशासनिक संरचनाको विस्तार भएर सेवा केन्द्रहरू धेरै भएका छन्। अहिले हेर्दाखेरि 761वटा सरकार छन्, होइन। सामन्ती निरङ्कुश एकीकृत राज्य व्यवस्थाबाट लोकतान्त्रिक, सङ्घात्मक र गणतन्त्रात्मक व्यवस्थाको कार्यान्वयन भएको छ, जसको कार्यान्वयन सार्वजनिक प्रशासनले नै गरिरहेको छ, होइन। यो शब्द तपाईँहरूलाई अलिकति नपच्ने टाइपको अलिकति लाग्न सक्छ। यो चाहिँ संविधानमै लेखेको छ है। मैले यसलाई पढ्दाखेरि सानी के ए भनेर भन्थेँ, होइन। सानी के ए भनेको के हो भने सामन्ती निरङ्कुश, तपाईँले भन्दाखेरि अलि बढी जस्तो लाग्छ, तर पनि यो संविधानमै छ है। सामन्ती निरङ्कुश केन्द्रीकृत र एकात्मक राज्य व्यवस्थाबाट कस्तो भने लोकतान्त्रिक, सामन्ती भनेको लोकले मानेको भनेको होइन, अब बहुदल बहुमत अथवा चाहिँ धेरैको विश्वासमा चल्ने, सङ्घात्मक जानिसक्नु भएको छ होइन, अहिले भनेको सङ्घ। अनि यसै गरी गणतन्त्रात्मक व्यवस्थाको कार्यान्वयन भएको छ। काठमाडौँ केन्द्रित प्रशासनिक संरचना दूर दराजसम्म पुगेको छ। जनताहरू आफ्नो लागि आफै बजेट र योजनाको कार्यान्वयनमा सक्रियता देखिएको छ। भन्न खोजेको अहिले पनि कति छ भन्दा 7 स्टेपमा वडा बस्तीदेखि लिएर वडासम्मका योजनाहरू छानेर फेरि पनि के गरिन्छ भन्दा प्रशासनिक इकाइहरूमा पुर्याइन्छ। भ्रष्टाचार, बेथिति, कुशासन जस्ता खराबीहरू यहाँ त सिंहावलोकन भनेको हुनाले अलिअलि हामीले सकारात्मक कुरा मात्रै होइन, नकारात्मक कुराहरू पनि केही छन् कि होइन, त्यसका ड्रब्याकहरू छन् कि भनेर हेर्नु पर्यो। सिंहदरबारको एकात्मक मानसिकता गाउँ गाउँसम्म पनि फेरि पालिकाको केन्द्रमा अथवा नगरपालिकाको केन्द्रमा अथवा फेरि ओडाको केन्द्रमा सीमित भएको छ होइन। त्यहाँ भ्रष्टाचार, बेथिति, कुशासन जस्ता खराबीहरू पनि गाउँ गाउँ पुगेको छ। राम्रा कुरा मात्रै होइन नि, हिजोको दिनमा भनिन्छ नि ग्लोबलाइजेसनले के गर्यो भन्दा राम्रो कुराहरू जस्तो विश्वमा भएका कुराहरू गाउँमा लग्यो होइन। त्यो सँगसँगै जस्तै गाउँको चाहिँ अर्ग्यानिक खानाको ठाउँमा फेरि चाउचाउ अथवा जङ्क फुडहरू समेत पुगे भनेर भनिन्छ नि, यस्तै हो। बेथितिहरू पनि केन्द्र केन्द्रसम्म पुगेका छन्। कर्मचारीहरू सेवकभन्दा शासक जस्ता देखिन्छन्। राजनीतिले पनि असल अभिभावक नबन्ने होइन। अनि यसै गरी प्रशासन निर्णयविहीनताको अवस्था रहेको, प्रशासन अधिक राजनीतिकरण भएको, अधिक प्रशासनिक संरचना रहेको भनेर यो हामीले सरस्वती लेख्यौँ। अहिलेको सन्दर्भलाई पनि यद्यपि विश्वास गर्न सकिन्छ भनेर मैले यहाँ चाहिँ तपाईँहरूलाई यो 23-24 को युवाहरूको आन्दोलनको कुरा चाहिँ थोरै राखिदिएको छु होइन। त्यस पश्चात भन्दा पनि अहिलेको नयाँ जनादेश प्राप्त सरकारबाट अपेक्षा गर्न सकिन्छ अथवा सार्वजनिक प्रशासन सुदृढ हुने कुरामा अपेक्षा गर्न सकिन्छ भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ है। अब सिंहावलोकन सोधेको खण्डमा हालको अवस्था सबल तथा दुर्बल पक्षलाई सन्तुलन मिलाएर लेख्नुपर्छ भनेर भनिएको छ। सकेसम्म राम्रा कुराहरू अलि धेरै लेख्ने, यसमा सिंहावलोकन के थिए भनेको अलि भएका कुरा के थिए र अलिकति ड्रब्याकहरू अलिक कम लेख्नु होला। त्यसो गर्यो भने तपाईँहरूको आन्सर अलि क्रिटिकल भए पनि राम्रो होला भन्ने लाग्छ है। अब मैले तपाईँहरूलाई सानो वर्क दिन्छु। सामाजिक सञ्जालको परिचय त तपाईँहरूले जान्नु भएकै छ। यसका सकारात्मक र नकारात्मक पक्षहरू दुई दुईवटा हरेकले यहाँ लेखेर मलाई टाइप गरेर पठाउनुहोस् होइन। तपाईँहरूलाई मैले अहिले 7:46 छ, 2 मिनट लेख्नको लागि र 2 मिनट मैले पढ्नको लागि तपाईँहरूलाई टाइम छुट्याएँ र सबैजनाले लेख्नुहोस् है। यहाँ 92 जना हुनुहुन्छ, तपाईँहरू सबैलाई मैले काम दिएँ। सामाजिक सञ्जालको सकारात्मक र नकारात्मक पक्ष है, 2 मिनटमा मात्र लेख्ने, टाइम सुरु।
ओके, तपाईँहरू लेखिसक्नु भएको छ। मैले सबैको सकेसम्म काममा पारदर्शिता, सकारात्मक है, ट्रान्सपरेन्सी, सहकार्यमा सहजता, सकारात्मक सूचना प्रवाह, छिटो छरितो, भौगोलिक अवरोध नहुने, नकारात्मक सूचना, मिथ्या सूचना सम्प्रेषण हुने, सृजनात्मक क्षमतामा ह्रास आउने, ट्र्याप इन सोसल एस्पेक्ट, काममा पारदर्शिता, सूचनाको चुस्त प्रचार, प्रसार, सूचनाको आधिकारिकता प्रश्न, अनि साइबर क्राइम बढ्दो छ, पोजिटिभ सूचनामा पहुँच, पारदर्शिता हुनु, नेगेटिभ भनेको ध्यान विकेन्द्रित हुनु, फेक न्युज प्राप्त हुनु, सकारात्मक सूचनाको हकको प्रभावकारी कार्यान्वयन, नागरिक सचेतना, पारदर्शी शासन प्रभावकारी, नकारात्मक भ्रामक सूचना। किरणजीलेको सकारात्मक पारदर्शिता कायम हुन्छ, सेवा प्रवाह सरल पुर्याउन सकिन्छ, दुर्बल भने खर्चिलो हुन्छ, प्राविधिक ज्ञान सिपको अभाव हुन्छ, Transparency and accountability, application knowledge from global context, negative point, increasing rate of cyber crime, privacy छैन, सूचना जानकारीको सबै उमेर समूहमा सामान्य सूचना लोकप्रिय भएकोले जनचेतना पूर्वतयारी लगायतका कार्यमा शीघ्रता, नकारात्मक गलत सूचना, संशोधनको संस्कृति र प्रथा परम्परामा विचलन, छिटो र सजिलो सञ्चार संरचना, प्रतिभा प्रदर्शन होइन। ल ल ठिक छ है। तपाईँहरूले लेख्नुभयो, मैले कुरा बुझेँ होइन। तपाईँहरूको भनाइ र मेरो भनाइ उस्तै रह्यो, यसमा धेरै तनाव नलिऊ। मैले तपाईँहरूको हेरे अनुसार ठिक छ है। सामाजिक सञ्जालको राम्रो र नराम्रो कुराहरू छ। नराम्रो कुरा किन आउँछ भन्दा यसको राम्रो कुराको सदुपयोग नगर्ने र यसका च्यालेन्जहरूलाई हामीले फेस गर्न नसक्दा नराम्रो कुराहरू आउँछ होइन। तपाईँहरूले लेखेको मैले धेरैजनाको यहाँ कमेन्ट हेरेँ होइन, उत्तर हेरेँ, तपाईँहरू एकदम नजिक हुनुहुन्छ होइन उत्तरसँग, र मैले दुई दुई लाइन भनेको हुनाले तपाईँहरूले लेखेको 100% ठिक छ। तर यहाँ क्वेसनले चाहिँ अलिकति धेरै मागेको हुनाले हामीले अरू कुराहरू पनि भन्नुपर्ने हुन्छ। ठिक छ है, तपाईँहरू सबै पास यसमा चाहिँ आज लेखेको मध्ये। अझै सोमजीको अझै विस्तृत छ होइन, लेख्नु भएको छ, ठिक छ। आफैले लेख्ने कोसिस गर्नुहोला, फेरि यो अरूतिरबाट हेर्न थाल्यो भने बानी बिग्रिन्छ। ठिक छ है। ल सञ्जयजीको, बुद्धिजीको सबैको राम्रो छ। अब म अगाडि बढेँ है। तपाईँहरूको सामाजिक सञ्जालको परिचय, सूचना प्रविधिको प्रयोगबाट आफ्ना विचार वा सृजनशीलता आदान प्रदान गर्न प्रयोग गरिने माध्यम सामाजिक सञ्जाल हो, जसलाई हामीले फेसबुक, ट्विटर, टिकटक होइन लगायतले चिन्छौँ भनेर भन्न सकिन्छ। विचार वा सूचना आदान प्रदान गर्ने अनलाइन प्लेटफर्म होइन, सोसल मिडिया होइन, सोसल प्लेटफर्म जसले समाजलाई आपसमा जोड्छ, समाजलाई सञ्जालीकृत बनाउँछ। त्यही भएर सोसल भनेको समाज हो होइन। सोसल मिडिया भनिसकेपछि समाजलाई सञ्जालसँग जोड्ने भएको भएर यसलाई सामाजिक सञ्जाल भनिएको हो। सामाजिक सञ्जाल सूचना आदान प्रदान, जानकारी र सिकाइको महत्त्वपूर्ण माध्यम पनि हो होइन, त्यो त हो नै। सामाजिक सञ्जाल सूचना आदान प्रदान, जानकारी र सिकाइको महत्त्वपूर्ण माध्यम हो। यसले समाजलाई नेटवर्किङ मार्फत जोड्छ। यो हिसाबले तपाईँहरूले भन्न सक्नुहुन्छ। अब सकारात्मक कुरा त तपाईँले धेरै भनिसक्नुभयो। यसले त एकदम यो फास्ट कम्युनिकेसन हो। अमेरिकामा कुनै भएको एक्सिडेन्ट एक मिनटभित्र तपाईँको मोबाइलसम्म आइपुग्छ। यो भन्दा फास्ट कम्युनिकेसन हो, यो दोहोरो कम्युनिकेसन पनि हो होइन। यसले क्षमता विकास पनि गर्छ होइन। सेमिनार, वेबिनार चलाउन सकिन्छ। सही विचार सूचना प्रवाहले सकारात्मकता वृद्धि हुन्छ। नकारात्मकता हुन्छ भन्ने कुरा अहिलेलाई मनमा राखिराख्ने होइन। अनि एउटै सूचना धेरै मानिससँग पनि हामीले सोसल मिडिया भनेको भएर एउटा सूचना एकैपटक धेरै मानिसहरूलाई पठाउन सकिन्छ होइन। कार्य सम्पादनमा सहजता हुन्छ, फिडब्याक र ओपिनियन छिटो छरितो हुन्छ। अहिले हामी गएर सबैलाई सोधेर तपाईँलाई कस्तो लाग्छ भन्नुभन्दा एउटा हामीले क्वेसनार अथवा एउटा चाहिँ क्वेसन बनाएर, सेट बनाएर फेसबुकमा राख्यो भने धेरैको कुरा एक मिनटमा आइहाल्छ। त्यो हिसाबले फिडब्याक र ओपिनियन पनि छिटो छरितो प्राप्त गर्न सकिन्छ। यसको सीमा छैन। इन्डियामा बोर्डर कटेर जानु परेन, एकैपटकमा जान्छ। चाइनामा जान्छ होइन। यो ग्लोबल वाइज छ होइन, छिटो छ। यो हिसाबले जहाँसुकै रहेपछि पनि समयको सदुपयोग गर्न सकिने भनेर भन्न सकिन्छ। अब यसको कुराहरू है, अफिस टाइम बाहेक पनि यो फ्लेक्जी टाइममा काम गर्न सकिन्छ भन्ने हिसाबले तपाईँहरूले भन्न सक्नुहुन्छ। यति सकारात्मक पक्ष भनेर तपाईँहरूले अब नकारात्मक कुरामा जान सक्नुहुन्छ। नकारात्मक कुरा के हो भने यसको गलत र भ्रामक सूचना एकदमै छिटो भाइरल हुन्छ भनेको धेरैतिर फैलिन्छ, त्यति बुझौँ न।
यो के रहेछ त भनेर मान्छेहरूले यसलाई चाहिँ अलिकति ब्ल्याकमेलिङ गर्ने होइन, यो मिसयुज गर्ने पनि गर्छन्। सूचना प्रणाली, अस्वस्थ सूचना प्रणाली, त्यसको भेरिफिकेसन नहुँदै अर्को सूचना आइरहन्छ, सत्य र सही सूचनामा दुविधा हुन्छ, यसले कन्फ्युज क्रिएट गर्छ। अपराध तथा सङ्गठित अपराधीले दुरुपयोग गर्न सक्छन्, किनभने अपराधीहरू अझै सज्जनभन्दा अझै बढी बाठा हुने हुनाले उनीहरूले त्यसको गलत प्रयोग गर्न सक्छन्। इजिनेसका कारण परिश्रम गर्ने बानी हराउँदै जान्छ होइन। सोझै अब टिकटकमा बसेर पैसा आउन थाल्यो भने मान्छेले परिश्रम गर्दैन, सबै मान्छे त्यसरी बस्न थाल्यो भने परिश्रम कसले गर्छ? खान त फेरि पनि अनाजहरू नै खानुपर्छ होइन। भनिसकेपछि यसले परिश्रम गर्ने बानी हराउँछ, एकअर्काको विरुद्ध प्रयोग गर्छ होइन। हेट स्पिच होइन, तपाईँलाई थाहा छ नि, हेट स्पिच कसैका विरुद्ध लाग्यो भने, एकपटक लाग्यो भने त्यो सोसल मिडिया मार्फत भाइरल हुन्छ र फेरि सही हो भनेर भन्न नसक्ने अवस्था पनि हुनसक्छ। अमर्यादित अथवा अशिष्ट बढ्दै जान्छ, सामाजिक सौहार्दतामा खलल पुग्छ, सामाजिक सद्भाव बिथोलिन्छ, राज्यलाई नियन्त्रण गर्न गाह्रो हुन्छ, नाता सम्बन्धभन्दा यसको लत बस्न जाने, ह्याकिङ, फ्रडिङ, इलिगल एक्सेसबाट समस्या सिर्जना हुन सक्ने। यसै गरी अब यसको नियमन कम भएमा होइन, अनि डिजिटल लिट्रेसी र यसको चाहिँ रेगुलेसन कम भएमा थप दुरुपयोग पनि हुनसक्छ होइन, सही ठाउँमा प्रयोग गर्न सकिँदैन भनेर यति चाहिँ हामीले लेख्न सक्छौँ। यहाँ धेरै दिएको छ, तपाईँहरूले त धेरै जानिसक्नु भएको छ। कहिलेकाहीँ तपाईँले सेक्युरिटीमा समस्या हुन्छ भनेर पनि लेख्न सक्नुहुन्छ होइन। सेक्युरिटी, सोसल सेक्युरिटीको कुरा हुनसक्छ, कहिलेकाहीँ ह्याकिङ हुनसक्छ। तपाईँको के अरे अकाउन्ट ह्याकिङ भयो भने के हुन्छ, तपाईँका सूचना, तपाईँको मनीमा पनि अनधिकृत पहुँच हुनसक्छ, त्यसको मिसयुज हुनसक्छ होइन। तपाईँलाई फेरि पनि अब धम्काउने, थर्काउने त्यस्तो खालको गलत किसिमको ट्र्यापमा पनि तपाईँ पर्न सक्नुहुन्छ। यी कुरा पनि लेख्न सक्नुहुन्छ, त्यति धेरै गाह्रो छैन। म अगाडि बढ्छु। यो हामीले जानेकै कुरा भएको भएर तपाईँले लेखेको कुरा म बिस्तारै बिस्तारै हेर्छु पनि। रमेशजीले लेख्नु भएको छ, ठिकै छ होइन। अनि धन पन्थजीले त के कपीमै लेख्नुभयो, राम्रै छ। ल म अगाडि बढेँ है। सूचना प्रविधिको प्रयोगबाट आफ्नो विचार वा सृजनशीलता आदान प्रदान गर्न प्रयोग गरिने माध्यमलाई सामाजिक सञ्जाल भनिन्छ। अघि त फेरि नकारात्मक कुरा पनि हुन्छ भन्यौँ, तर यहाँ नकारात्मक कुरा परिभाषामा नलेखौँ, राम्रो कुराहरू, सृजनशीलता, विचार आदान प्रदान गर्ने सजिलो माध्यम, सोसल प्लेटफर्म जसले के गर्छ भन्दा कम्युनिकेसनलाई इजी बनाउँछ भनेर पनि लेख्न सक्नुहुन्छ। यसको सामाजिक सञ्जालको सदुपयोग धेरै गर्न सकिने भए पनि यसको दुरुपयोग हुनेतर्फ हामी सचेत बन्दै यसको नियमन, बलियो नियमन बनाउनुपर्छ भनेर तपाईँले लेख्न सक्नुहुन्छ है। अब स्थानीय आर्थिक कार्यप्रणालीको संवैधानिक व्यवस्थाको बारेमा प्रकाश पार्दै आर्थिक कार्यप्रणालीका सम्बन्धमा स्थानीय सरकार सञ्चालन ऐन 74 भएका व्यवस्थाहरूको बारेमा उल्लेख गर्नुहोस् भनेको छ है। यो कसरी भन्न सक्नुहुन्छ त भन्दा तपाईँहरूले स्थानीय आर्थिक कार्यप्रणाली मैले तपाईँहरूलाई भन्ने गरेको छु नि, कानुन बाहेक होइन, कासस सराबी पुप्यौ आ आ होइन भनेको यो केही पनि होइन। कानुन बमोजिम बाहेक कर नलगाइने होइन, सरकार सङ्घीय सञ्चित कोष, सङ्घीय सञ्चित कोषबाट व्यय होइन। अब यसरी कासस सराबी पुप्यौ आ आ भन्ने चाहिँ संविधानमा छ। यो सङ्घ र प्रदेशको लागि काम लाग्छ, तर स्थानीयको लागि अलिकति थोरै अब यो संविधानमा भन्दा पनि हाम्रो स्थानीय सरकार सञ्चालन ऐनमा बढी कुराहरू लेखिएको छ होइन। यो हिसाबले तपाईँहरूले स्थानीय सञ्चित कोषको बारेमा पनि यही कासस सराबीको टेक्निकबाट जान सक्नुहुन्छ है। तपाईँहरूले मसँग छलफलमा भाग लिनु भएको छ भने तपाईँहरूले पाइसक्नु भएको छ। यदि तपाईँहरूलाई चाहिन्छ भने गुरुमन्त्रसँग सम्पर्क पनि गर्नुहोला। म अगाडि बढेँ। अब स्थानीय तहको आर्थिक व्यवस्थापन भन्ने बित्तिकै कर लगाउने, उठाउने होइन, राजस्व लगायतका कुराहरूसँग सम्बन्धित व्यवस्थालाई स्थानीय आर्थिक कार्यप्रणाली भनिन्छ भनेर भन्न सक्नुहुन्छ। के सोध्नुभयो तपाईँले? अब यो सर मेल आइडी दिनु न, केमा पठाउनु भन्नुभएको छ। ल ठिकै छ है, मैले अलि पछि दिन्छु तपाईँलाई मेल आइडी, अहिले त्यसमा ध्यान नदिनु। ल हामीले अब स्थानीय तहले आम्दानी, पहिला आम्दानी गर्ने, आम्दानीभन्दा अगाडि त स्वीकृति लिनु पर्ला नि राजस्व उठाउने गरी। जस्तै स्थानीय तहको छ भने स्थानीय नगरसभा अथवा गाउँसभाले त्यसलाई करका दरहरूलाई पारित गर्नु पर्ला। आर्थिक ऐनको कुराहरूमा पारित गर्नु पर्ला, त्यसपछि मात्र के गर्न सक्छ भन्दा कर उठाउँछ। कर उठाइसकेपछि त्यसको निश्चित तोकिएको बजेटमा खर्च गर्छ। खर्च गरेर मात्रै हुँदैन, त्यसको जवाफदेहिता पनि वहन गर्नुपर्ने हुन्छ। त्यो भनेको के हो भन्दा आन्तरिक नियन्त्रण प्रणाली, आन्तरिक लेखा परीक्षण, अन्तिम लेखा परीक्षण, प्रतिवेदन लगायतका कुराहरू, आम्दानी कर लगाउनेदेखि लिएर त्यसको चाहिँ राजस्व सङ्कलन गर्ने, खर्च गर्ने सम्मको समग्र प्रक्रिया स्थानीय आर्थिक कार्यप्रणाली हो भनेर भन्न सक्नुहुन्छ। अब यसमा के भनेको छ त भन्दा वर्तमान संविधानको भाग 19 मा स्थानीय आर्थिक कार्यप्रणाली सम्बन्धमा निम्न व्यवस्था छ भनेर भन्न सक्नुहुन्छ। जस्तै कर लगाउन वा ऋण लिन नपाइने, धारा 228। यो धारा भन्ने सम्झिनुहुन्छ भने भन्नुहोस्, धारा भन्ने सम्झिनुहुन्न भने पनि नो वरी, कर लगाउन र ऋण लिन पाइँदैन, कानुन बमोजिम बाहेक कर उठाउन र ऋण लिन पाइँदैन भनेर भन्नु पर्यो हैन। स्थानीय तहले आफ्नो क्षेत्रभित्र राष्ट्रिय आर्थिक नीति वा वस्तुको सेवाको ओसार पसार, पुँजी तथा श्रम बजार, छिमेकी प्रदेश वा स्थानीय तहलाई प्रतिकूल हुने गरी भन्न खोजेको आफ्नो मात्रै आर्थिक कुरा बनाएर भएन, सङ्घको आर्थिक कुरासँग पनि नीतिसँग पनि मेल खानु पर्यो, छिमेकी प्रदेशसँग पनि मेल खानु पर्यो, छिमेकी स्थानीय तहसँग पनि मेल खाने गरी कर लगाउन सक्ने भनेर भनिएको छ। यसको बारेमा कर लगाउनको लागि, ऋण उठाउनको लागि पनि कानुन हुनुपर्छ हैन, कानुनभन्दा बाहिर गएर यो गर्न पाइँदैन भन्ने कुरा नै हो। अब स्थानीय सञ्चित कोषको कुरा छ। स्थानीय तह अन्तर्गतका प्रत्येक गाउँपालिका र नगरपालिकामा एक स्थानीय सञ्चित कोष रहन्छ हैन, रहने त्यस्तो कोषमा गाउँपालिका नगरपालिकालाई प्राप्त हुने जुनसुकै प्रकारको राजस्व र नेपाल सरकार प्रदेश सरकार भनेको त्यो स्थानीय सञ्चित कोषको बारेमा तपाईँलाई थाहा छ। स्थानीय सञ्चित कोषमा कहाँबाट पैसा आउँछ? यहाँ स्थानीय सञ्चित कोष छ भने पहिला त स्थानीय स्रोत साधन भयो, आफ्नै आन्तरिक स्रोत, आफ्नै आन्तरिक राजस्व। आन्तरिक राजस्व के हुन्छ? कर अथवा गैर कर। कर भनेको के हो तपाईँलाई थाहा छ, मालपोत वा भूमि कर हैन, विज्ञापन कर, यी लगायतका आन्तरिक करका कुरा भए। यसै गरी गैर कर छन्, सेवा, दस्तुर हैन, सिफारिस लगायतबाट आउने कर भनेको आन्तरिक मध्ये पनि कर प्लस गैर कर भनेर तपाईँले राख्न सक्नुहुन्छ हैन, कर प्लस गैर कर यो। अनि यसै गरी सञ्चित कोषमा के के आउँछ? प्रदेश सरकारको 4वटा अनुदान आउँछ, गैर कर है। प्रदेश सरकारको 4वटा कर आउँछ। के के आउँछ? प्रदेश सरकारको सामान्यकरण अनुदान हैन, त्यसै गरी सशर्त अनुदान, त्यसै गरी विशेष अनुदान, अनि अर्को चाहिँ के हुन्छ भन्दा सम्पूरक अनुदान आउँछ। यस्तो आउँछ नि। यसै गरी सेम अर्को के आउँछ यतापट्टि है, मैले तल लेखेँ केही भएन। यो सङ्घको पनि आउँछ, प्रदेशको पनि आउँछ है। यो अनुदानहरू आउँछ। कतै कुनै विदेशी डोनरहरूले दिएको खण्डमा पनि आउन सक्छ। अरू अन्य किसिमले उठेको जस्तै विपद व्यवस्थापन कोष, अरू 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 कुराहरू छन् भने त्यसबाहेक पनि आउँछ भन्न सकियो। प्राय गरेर विपद अथवा अन्य कोषको यसले कुरा गर्दैन। आफ्नो स्रोत अथवा सङ्घीय अथवा प्रादेशिक सरकारबाट प्राप्त कोषलाई एउटा कोषको नाममा जम्मा गरिनेछ। प्राप्त रकमलाई कोषको नाममा जम्मा गरिन्छ, जसलाई हामीले स्थानीय सञ्चित कोष भनेर भनिन्छ भनेर भनेको छ हैन। अनि स्थानीय सञ्चित कोषबाट गर्न सकिने खर्च सम्बन्धी व्यवस्था स्थानीय कानुन बमोजिम हुनेछ भनेको छ। स्थानीय सरकारले कानुन बनाउँछ, तर त्यो कानुन सङ्घीय सरकार र प्रदेश सरकारभन्दा बाहिर जान पाउँदैन भनेर तपाईँहरूले बुझ्नु पर्यो है। अब के लेख्नु भएको छ? छैन मसँग, सधैँ क्लास लिन नपाएर अफलाइन हेरिरहेको हुन्छु, ग्रुपमा राख्नुभयो नै हुने। ओके, मैले राखिदिन्छु। मेरो यहाँ जिमेल चाहिँ भरिएको भएर तपाईँहरूलाई यहाँ। अब फेरि हामीले फिडब्याक लिने, यो फिडब्याक क्लास राख्ने बेलामा मैले यहाँ तपाईँहरूलाई पठाइदिएको छु है, सबैजनालाई एभ्री वान हुने गरी। ल, एभ्री वानले हेर्न मिल्ने गरी मैले मेल राखेको छु, हेर्नुहोस्। अब तपाईँले धेरै डाइभर्ट नहुनुहोस् होइन, अहिले नजानेको त्यस्तो कन्फ्युजन लाग्यो भने भन्नुहोला। हाम्रो 10वटा प्रश्नहरू छलफल गर्न गाह्रै पर्छ, हामीले 5-6वटा प्रश्नहरू छलफल गरिरहेको अवस्था हो। मैले यहाँसम्म के भने, स्थानीय आर्थिक कार्यप्रणाली भनेको स्थानीय सरकारले कानुन बमोजिम कानुन कर लिने, करको सङ्कलन गर्ने, करको सङ्कलन पश्चात त्यसको खर्च गर्ने, खर्च गरिसकेपछि त्यसको जवाफदेहिता वहन गर्ने समग्र प्रणाली स्थानीय आर्थिक कार्यप्रणाली हो। स्थानीय आर्थिक कार्यप्रणालीको बारेमा नेपालको संविधानमा व्यवस्था छ, जसलाई यसरी प्रस्तुत गरिएको छ भनेर मैले कर लगाउन वा ऋण लिन पनि कानुनभन्दा बाहिर गएर पाइँदैन, जुन कानुन स्थानीय सभाबाट पारित गर्नुपर्छ भनेर मैले भने। यसै गरी स्थानीय सञ्चित कोष हुन्छ, जसमा गाउँपालिका अथवा स्थानीय तहहरूको आफ्नो आन्तरिक स्रोत र सङ्घीय अथवा प्रादेशिक सरकारबाट प्राप्त हुने स्रोत, अनि यसै गरी कुनै ऋण उठाउने कुनै निर्णय भएको छ भने ऋण प्राप्तबाट प्राप्त आम्दानी पनि सञ्चित कोषको नाममा बाँधिन्छ र त्यसलाई हामीले स्थानीय सञ्चित कोष भनिन्छ भनेर छलफल गऱ्यौँ। यसै गरी गाउँपालिका र नगरपालिकाको राजस्व र व्ययको अनुमान भन्छ। यो भनेको बजेट नै हो, तपाईँले कन्फ्युजन नहुनुहोस्, स्थानीय तहको बजेट हो भनौँ। यो बजेट आर्थिक वर्षको राजस्व र व्ययको अनुमान स्थानीय कानुन बमोजिम गाउँसभा र नगरसभामा पेश गरी पारित गराउनुपर्छ। नर्मल्ली यो असारको 10 गतेसम्म स्थानीय सभामा पेश हुनुपर्छ हैन, 10 गतेदेखि असार मसान्तसम्म पारित गरिसक्नुपर्छ भनेर कानुनमा पनि स्थानीय सरकार सञ्चालन ऐनमा पनि भनिएको छ। यसमा संविधानमा डेट चाहिँ छैन है, संविधानमा सङ्घीय सरकारको मात्र डेट छ जेठ 15 भनेर, प्रदेश र स्थानीय सरकारको डेट चाहिँ यसमा छैन। अब गाउँपालिका, गाउँ कार्यपालिका र नगर कार्यपालिकाले राजस्व र व्ययको अनुमान पेश गर्दा घाटा बजेट यदि पेश गर्न पर्यो भने सङ्घीय कानुन र प्रदेश कानुन बमोजिम घाटा पूर्ति हुने स्रोत समेतको प्रस्ताव गर्नुपर्छ। केबाट घाटा पूर्ति हुने होला हैन, त्यसको चाहिँ उपयुक्त विकल्प नभइकन घाटा बजेट बनाउन पाइँदैन भनेको छ। यो संविधानमा भएको व्यवस्था। अब स्थानीय कार्यप्रणालीको बारेमा भन्नुहोस् भनेर 10 नम्बरको क्वेसन आइसकेपछि यति मात्र लेखेर त हुँदैन। यसबाहेक अघि भनेका कानुन बमोजिम बाहेक कर लगाउन नपाइने, काससम्म आयो होइन, कासस शराबी पुपेउ आ भन्ने त छन् त्यहाँ। त्यो भनेको अरू बाँकी कुराहरू स्थानीय सरकार सञ्चालन ऐनमा छन् होइन, ऐनको परिच्छेद 10 मा छन्। यो परिच्छेद भन्ने तपाईँहरूले सम्झिँदा पनि भयो, यदि सम्झिनुहुन्न भने ऐनमा छ, ऐनका अनुसार भनेर स्थानीय सञ्चित कोष, आकस्मिक कोष होइन, बजेट पेश र पारित गर्ने, आर्थिक वर्ष र आय व्ययको लेखा लगायतका कुराहरू यसरी स्थानीय कार्यप्रणालीमा धेरै कुराहरू छन्। खर्च गर्ने अख्तियारी कार्यविधि, सार्वजनिक खरिद गर्ने, सञ्चित कोषमा जम्मा हुने, एक आर्थिक वर्षमा खर्च हुन नसकी बाँकी रहेको रकम चाहिँ के हुन्छ भन्दा सञ्चित कोषमा जम्मा हुन्छ, त्यसलाई अल्याय पनि गरिन्छ, लेखा परीक्षण गर्नुपर्छ, आन्तरिक नियन्त्रण प्रणाली पनि अवलम्बन गर्नुपर्छ होइन। यो स्थानीय तहले मात्रै होइन, तिनै तहले हो, तर पनि हामी स्थानीयको कुरा गरेको हुनाले स्थानीय सरकार सञ्चालन ऐनको कुरा यहाँनिर छलफल गरेका छौँ होइन। रकमान्तरको पनि व्यवस्था छ, सूचना प्रविधिको प्रयोग सम्बन्धी पनि व्यवस्था छ भनेर यसरी हामीले भन्छौँ है। यहाँसम्म आउँदा हामीले के भन्यौँ त भन्दा नेपालको संविधानले सङ्घ, प्रदेश र स्थानीय तह समेतका लागि आर्थिक प्रणालीको व्यवस्था गरेको छ। त्यो भन्नुभन्दा नेपालको संविधान र प्रचलित कानुनले स्थानीय आर्थिक कार्यप्रणालीको व्यवस्था गरेको छ भन्नुहोस्। हुन त तिनवटैको गरेको छ, तर अहिले तपाईँहरूलाई कन्सर्न स्थानीयको भएको हुनाले क्वेसन अब स्थानीय सरकार सञ्चालन ऐनले समेत स्थानीय आर्थिक कार्यप्रणालीको थप व्याख्या गरेको छ। स्थानीय आर्थिक कार्यप्रणाली मार्फत स्थानीय सरकारलाई सबल र आत्मनिर्भर बनाउनु आजको आवश्यकता हो अथवा आवश्यक छ भनेर यति तपाईँहरूले लेख्न सक्नुहुन्छ। यहाँसम्म आउँदा केही एकदम मैले सम्बोधनै गर्नुपर्ने कुरा छ भने म हेर्छु। धेरै मैले धारा 59 को आर्थिक अधिकारको प्रयोग सम्बन्धी, धारा 60 को राजस्व स्रोतको बाँडफाँड, स्थानीय तहको अनुसूचीका 8 9 का यो पनि लेख्नुहोस्, केही छैन, तर सबै लेखेर अलि सकिन्न होइन। यो पनि मिलाएर एक एक लाइनमा लेख्नुहुन्छ भने ठिक छ। कानुन त्यो भनेको 59 र 60 भनेको पहिला कानुन बनाउने अधिकार पनि छ होइन, त्यो आर्थिक ऐन बनाउँछ नि, आर्थिक ऐन बनाउँछ, आर्थिक ऐन अनुसार राजस्व सङ्कलन गर्छ। यो 59 60कै भने पनि तपाईँको राजस्व सङ्कलनको कुरा त आइहाल्यो, ठिकै छ है। त्यो पनि लेख्दा हुन्छ, कति भ्याइन्छ भन्ने हो, ठिक छ है। अमरजीको कुरा ठिक छ, तपाईँले कति लेख्न सक्नुहुन्छ भन्ने आउँछ होला। जो जो तपाईँ त्यहाँ गुरुमन्त्रसँग एट्याच हुनुहुन्छ, जोइन हुनुहुन्छ, तपाईँहरूलाई पिडिएफ आउला नि, मैले त पठाइदिन्छु है। अन्तशुल्कको परिचय भनेको छ है। अन्तशुल्कको परिचय दिँदै कारखाना मूल्यबारे स्पष्ट पार्नुहोस्। नेपालमा अन्तशुल्क सम्बन्धी नियन्त्रणात्मक व्यवस्थाका बारेमा चर्चा गर्नुहोस् भने अन्तशुल्कको परिचय र कारखाना मूल्यको बारेमा 5 नम्बर हो, अनि अन्तशुल्क सम्बन्धी नियन्त्रणात्मक व्यवस्थाको बारेमा 5 नम्बर हो है। यो बुझ्नु पर्यो। अन्तशुल्क भनेको के हो? तपाईँले सोझो किसिमले हेर्दा व्यक्तिको स्वास्थ्यमा असर पार्ने तथा वातावरणमा असर पार्ने जस्ता वस्तुहरूको नियमन गरी त्यस बापत प्राप्त हुने कर के हो त भन्दा अन्तशुल्क हो।
यो शुल्क भने पनि कर नै हो है। जस्तै देशभित्र उत्पादन भई बिक्री वितरण तथा उपयोग हुने वस्तुमा लगाइने शुल्क, यति मात्रै भनेर यसमा कुरा आउँदैन। आयात गरिएका वस्तुमा पनि लाग्छ, तर यस्तो के हुन्छ त भन्दा स्वास्थ्यका लागि हानिकारक उत्पादनहरूको उपभोगलाई निरुत्साहित गर्ने वस्तुहरू, आन्तरिक उद्योगलाई अस्वस्थ प्रतिस्पर्धाबाट बचाउने उद्योगहरू होइन, जस्तै बचाउनका लागि भनेर यहाँ त उ गरिएको छ, विशेष गरेर वातावरण संरक्षण होइन, समग्र राजस्व परिचालनमा लगाइने कर के हो भन्दा अन्तशुल्क हो। विशेष गरेर तपाईँले उदाहरणसहित दिनुभयो भने चुरोट, बिडी, मदिरा, प्लास्टिक झोला, इट्टा, सवारी। चुरोट, बिडी, मदिराले के गर्छन्? स्वास्थ्यमा हानि गर्छन्। अनि प्लास्टिक झोला, इट्टाले के अरे सवारी साधनले के गर्छन्? वातावरणमा असर गर्छन् होइन। यसरी तपाईँले वातावरणमा र स्वास्थ्यमा असर गर्ने भन्न सक्नुहुन्छ। यस्ता वस्तुलाई निरुत्साहन गर्न सकेसम्म तिमी प्रयोगै नगर। जस्तै त्यो चुरोटको बट्टामा 80%सम्म कभरेज गरेर के लेखिएको हुन्छ त्यसमा, यो खाने मान्छे सकेसम्म नखानु हो, स्वास्थ्यको लागि हानिकारक छ र खाइहालेमा यसले क्यान्सर बनाउँछ भन्ने जान्दा जान्दै पनि होइन, भिड हो भनेर हाम फाल्दा फाल्नुहुन्छ भने पनि हाम फाल्नुहोस् भने जस्तै हो होइन। तर तपाईँ जानुहुन्छ भने चाहिँ केही छोडेर जानुहोस् भन्ने हिसाबले खानुहुन्छ भने तपाईँलाई असर त गर्छ नै, तर पनि सरकारलाई पनि केही तिर्नुहोस् भनेर सबैभन्दा बढी यसमा राजस्व लिइन्छ र हरेक वर्ष यो बढ्छ भन्ने हिसाबले तपाईँले यसमा कन्सेप्ट बुझ्नु पर्यो। यो आन्तरिक उत्पादनमा पनि हुन्छ र नियमअनुसार यस्ता वातावरणमा असर गर्ने होइन, अनि त्यसगरी स्वास्थ्यमा असर गर्ने, कहिलेकाहीँ ड्राई फुडहरू पनि हुन्छन्, कुकुर बिरालो लगायतका पेट एनिमलका खानाहरू पनि यसमा पर्छन् होइन। त्यो राज्यले लगाउँदा पनि भयो, कुन कुन वस्तुमा लगाइन्छ भन्ने कुरा हो। सामान्यतया स्वास्थ्यमा असर गर्ने तथा वातावरणमा असर गर्ने कुराहरूमा अन्तशुल्क लगाइन्छ भनेर बुझ्नु होला है। अब हामी कारखाना मूल्यमा गयौँ। कारखाना मूल्य भनेको अन्तशुल्क लाग्ने वस्तुमा अन्तशुल्क वा अन्य कुनै कर नजोडी त्यस्तो वस्तु उत्पादन वा बिक्री वितरण गर्न लाग्ने खर्च र प्रतिष्ठानको नाफा मात्र जोडी निर्धारित भएको मूल्य हो। भनिसकेपछि तपाईँले अङ्कित मूल्य जस्तो टाइपको भनौँ न, या डिस्काउन्ट नगरिकन अङ्कित मूल्य जे गरिन्छ नि, अथवा डिस्काउन्टका कुरा छोडौँ, कति अङ्कित मूल्य यसमा चाहिँ वस्तु उत्पादन गरियो मानौँ 10 रुपियाँमा होइन, अनि त्यसपछि त्यो ढुवानीको कुरा ठाउँसम्म कम्पनीदेखि होलसेल अथवा त्यो गोदामसम्म पुर्याउँदा 3 रुपियाँ लाग्यो, 13 रुपियाँ भयो, अथवा 2 रुपियाँ भनौँ न, 2 रुपियाँ लाग्यो, 12 रुपियाँ भयो। अनि यसै गरी अलिकति मुनाफा पनि जोडियो होइन, मुनाफा कति राख्न पर्ला, यो 12 रुपियाँको 12 रुपियाँ पऱ्यो भने 12 दुना 24, नर्मल्ली अब 3 रुपियाँ जति राख्न पर्ला होइन, 20%भन्दा बढी त लिन पाइँदैन भन्छ, 2 रुपियाँ नै राख्यो भने पनि यो 15 रुपियाँ भनेको के हो भन्दा कारखाना मूल्य हो होइन, यो कारखाना मूल्य हो। अब यसमा कर लाग्छ भने त्यो चाहिँ कारखाना मूल्य भएन, कर नजोडिकन यसलाई उत्पादन गर्ने लागत, ढुवानी तथा बिमा लगायतका कुराहरू पनि यसमा जोडिन्छ होइन। नाफा पर्दछन्, नाफासम्मको है, एउटा लागतको कुरा, ढुवानी, सामान्य खर्चहरू जोडेर अनि नाफा समेत जोडी तयार भएको मूल्य कारखाना मूल्य हो भनेर तपाईँले बुझ्नुपर्छ। हामी अन्तशुल्कको कुरा गरेको हुनाले अन्तशुल्क लगाउने क्रममा होइन त्यसको उत्पादन, वस्तु उत्पादन गर्ने, उस उत्पादन गर्न लागेको खर्च, त्यसै गरी त्यसको ढुवानी, तलब, ज्याला अथवा न्यूनतम अथवा सामान्य नाफा समेत जोडी तयार भएको मूल्यलाई कारखाना मूल्य भनिन्छ भनेर तपाईँले भन्न सक्नुहुन्छ है। यसलाई धेरै छलफल गर्नु पर्दैन जस्तो लाग्छ, यतिभन्दा बढी 5 नम्बरमा लेख्न भ्याइँदैन, सकिन्न है। अब अन्तशुल्क सम्बन्धी नियन्त्रणात्मक व्यवस्था के छ त? नेपालमा अन्तशुल्क सम्बन्धी नियन्त्रणात्मक व्यवस्था छ, एउटा भौतिक नियन्त्रण प्रणाली छ। यो भनेको कस्तो हो भने अन्तशुल्क भनेको जस्तै बियरको फ्याक्ट्री होला कुनै होइन, एसडिएल भनेको हिमालयन डिस्टिलरी भन्ने होला, जसले कुनै एउटा यो अल्कोहलिक वस्तु उत्पादन गर्छ होला। अब यसको कारखानामा मानौँ हामीले एसडिएल भन्ने कम्पनी अहिले ल्याउँ अथवा सागर डिस्टिलरी भनेर एउटा बुझ्यौँ भने यो डिस्टिलरीले उत्पादन गर्ने यो अल्कोहल त्यही कम्पनीमा नियमन गर्ने कार्यालय जस्तै आन्तरिक राजस्व कार्यालयको व्यक्तिलाई पठाएर, त्यहाँको आधिकारिक व्यक्तिलाई पठाएर उसकै निगरानीमा यसमा अन्तशुल्क स्टिकर टाँस्ने अथवा यसको लेबलिङ चेक गर्ने होइन, त्यसको प्रक्रिया के हो भन्दा भौतिक नियन्त्रण प्रणाली हो।
जसमा राजस्वसँग सम्बन्धित कर्मचारी अथवा तोकिएको कर्मचारीको भौतिक उपस्थिति रहन्छ भन्ने बुझ्नु पर्यो है। यस्तो प्रणाली नेपालमा छ, सबैमा चाहिँ छैन, धेरै जसोमा, जस्तै विशेष गरेर यो बियर अथवा इथानोलसित सम्बन्धित उत्पादनहरूमा यस्तो छ भनेर भन्न सकिन्छ। यसै गरी स्वयं निष्कासन प्रणाली भनेको यस्तो नियन्त्रण नगरिकन हेर्ने, सिस्टमले हेर्ने, मदिरा र सुर्तीजन्य बाहेकमा प्रणालीमा यस्तो नियन्त्रण छ भनेर भन्ने हो। यस्तो भनेको अरू छन् नि त, हामीले स्वास्थ्यमा हानि गर्ने पनि मदिरा र सुर्तीजन्यमा भौतिक नियन्त्रण छ, कारखानामै गएर हेरिन्छ होइन, अरूमा कारखानामा गइँदैन, आफैले विवरण बुझाउने अथवा सिस्टमबाट हेर्ने काम गरिन्छ है, यति बुझ्नु पर्यो। अनि अन्तशुल्क इजाजत नलिकन यस्तो कारोबार गर्न पाइँदैन, यो पनि नियन्त्रणात्मक व्यवस्था हो। अन्तशुल्क स्टिकर अनिवार्य रूपमा टाँस्नुपर्छ होइन, यो पनि नियन्त्रणात्मक व्यवस्था हो। यसै गरी प्राविधिक नियन्त्रणको कुरा छ, मदिरामा कति के के चिजहरू राख्न पर्ने, एलपी, लिटर, ओपी, युपीको पर्सेन्ट कति हुने, बियरको हकमा कुन बोतलमा राख्ने, कुन क्यानमा राख्ने, कुन कार्टुनमा राख्ने, यस्ता कुराहरू पनि पहिले नै निर्धारित छन्, नियन्त्रण छन्। चुरोटको हकमा चाहिँ एमएम उत्पादन कति हुने, त्यो पछाडिको फिल्टरको कुरा होला होइन, त्यसको चाहिँ कागजको कुरा होला, मदिरा बियर चुरोटलाई तोकिएको गुणस्तरको कुरा होला होइन, यसै गरी बजार बिक्रीको कुरा होला होइन, जस्तै बिहान 10 देखि साँझ 10 बजेसम्म बेच्न भन्दा मात्र बेच्नुपर्ने होइन, 16 वर्ष 18 वर्षभन्दा कमका बच्चाहरूलाई बेच्न नपाइने, बालबालिकालाई बेच्न नपाइने, बिक्री वितरण गर्न नपाइने। अनि यसै गरी बजार अनुगमन र नियन्त्रणको व्यवस्था पनि छ केन्द्रीय स्तरमा, विभाग स्तरमा, जिल्ला स्तरमा। यसै गरी अन्तशुल्कको पनि अडिट गर्नुपर्छ भनेर यस्तो खालको कुरा कसले गर्छ भन्दा आन्तरिक राजस्व विभागले गर्छ। यो कुराहरू नियन्त्रणात्मक व्यवस्था छन्। एकपटक म फेरि तपाईँहरूलाई देखाउँछु यो नियन्त्रणात्मक व्यवस्था के के छन् त भन्दा एउटा भौतिक नियन्त्रणको व्यवस्था, अर्को स्वयं निष्कासन प्रणाली, अनि अरू चाहिँ यी अन्तशुल्क इजाजत लिनुपर्ने, स्टिकर टाँस्नुपर्ने अथवा टिकट टाँस्नुपर्ने अथवा स्टिकर टाँस्नुपर्ने भन्ने पनि हुन्छ। प्राविधिक नियन्त्रणमा अब मदिराको हकमा छुट्टै, बियरको हकमा छुट्टै, चुरोटको हकमा छुट्टै होइन। यसै गरी बजार बिक्री वितरणमा पनि नियन्त्रण छ भनेर तपाईँले एउटा एउटा उदाहरण दिए हुन्छ, सबै लेख्नु परेन। बजार अनुगमन र नियन्त्रणमा केन्द्रदेखि जिल्लासम्मका समितिहरू छन् भनेर तपाईँहरूले भन्न सक्नुहुन्छ है। यसरी सर कारखाना मूल्य अन्तशुल्कको मात्रै हो। अब यसमा हामीले कारखाना मूल्य अन्तशुल्कमा पढ्छौँ होइन, अरूमा पनि कारखाना मूल्य त हुन्छ, तर हामीले यो कारखाना मूल्य अन्तशुल्कमा मात्रै यो कोर्समा छलफल गर्ने हुनाले अहिलेलाई अन्तशुल्कको मात्रै हो भनेर बुझ्नु पर्ने हुन्छ है। जुन ऐनमै लेख्यो, अन्तशुल्क ऐनमा लेखिएको कुरा हो है। अब हामी क्वेसन नम्बर 6 मा जान्छौँ है। सरकारी आर्थिक, अहिलेसम्म हामीले खण्ड क का 3वटा प्रश्न र खण्ड ख का 2वटा प्रश्न छलफल गरिसकेका छौँ। धेरै फर्केर जाने समय चाहिँ हामीसँग नहुने हुनाले मैले सकेसम्म 10वटै प्रश्नको संक्षिप्तमा तपाईँहरूलाई जानकारी गराउँछु होइन। फेरि पनि हामी जोडिनेछौँ र त्यसमा अझै विस्तृत छलफल गरौँला भनेर म अगाडि बढेँ है त। सरकारी आर्थिक कारोबारको प्रतिवेदन प्रणाली रिपोर्टिङ सिस्टमको बारेमा उल्लेख गर्दै लेखाङ्कनमा गरिने विषयवस्तुको आधारमा लेखा प्रणालीको वर्गीकरण कसरी गरिएको छ भनेर यहाँनिर भनेको छ होइन। लेखा प्रणालीको वर्गीकरण 7 अलि लामो छ र कारोबार अथवा प्रतिवेदन प्रणाली के हो त, कारोबारको प्रतिवेदन प्रणाली रिपोर्टिङ सिस्टम के हो भनेर यो सोधेको छ। यो सामान्य तरिकाले 3 नम्बर भनेको हुनाले 4 5 6 लाइनभन्दा बढी लेख्न सकिँदैन है। रिपोर्टिङ सिस्टम त तपाईँहरूलाई थाहा छ, तालुक निकायमा तल्लो निकायको तोकिएको काम कर्तव्यको बारेमा जानकारी गराउने कुरालाई हामीले के भन्छौँ भन्दा प्रतिवेदन प्रणाली भन्छौँ होइन। जस्तै सरकारी आर्थिक कारोबार गर्ने निकायले, कसले, सबै कार्यालयले निश्चित कारोबार अवधि समाप्त भएपछि मानव 3 महिनापछि अथवा 6 महिनापछि तालुक निकायमा भनेको मानव आन्तरिक राजस्व कार्यालयको कुरा गरेका छौँ भने आन्तरिक राजस्व विभागमा, अथवा जिल्ला स्थित कार्यालयमा भनेका छौँ भने कोष तथा लेखा नियन्त्रण कार्यालयमा भनेर यहाँ बुझ्नुहोस् है। सरकारवाला निकायहरूलाई निश्चित ढाँचामा तयार पारिएको विवरणलाई सरकारी आर्थिक कारोबारको प्रतिवेदन भनेर भनिन्छ। यो चाहिँ कसले भनेको छ? आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 76 अथवा नियमावली 77ले यसको व्यवस्था गरेको छ। ऐनले यसको व्यवस्था गर्छ अनि यसको विस्तृत व्याख्या नियमावलीले गरेको छ है। अब यो तालुक कार्यालय अथवा सम्बन्धित निकायमा प्रतिवेदन पेश गर्नुपर्ने व्यवस्था गरेको छ।
सरकारी आर्थिक कारोबारको प्रतिवेदनको लागि महालेखा परीक्षक कार्यालयले विभिन्न मलेप फारमहरूको समेत स्वीकृति गरेर अभ्यासमा ल्याएको छ भनेर यहाँसम्म हामीले भन्यौँ प्रतिवेदनको कुरा, होइन। यो यति 3 नम्बरभन्दा 3 नम्बरमा सोध्यो भने यहाँभन्दा बढी लेख्न सकिँदैन। तपाईँलाई लाग्यो भने 5-6वटा जति लाइनमा बुँदामा लेख्न सक्नुहुन्छ। अझै थप्नु पर्यो भने पनि तपाईँले लेख्न सक्नुहुन्छ। जस्तै भनेर जिल्ला स्थित कार्यालयहरूले रकमको आम्दानी र खर्चको बारेमा मासिक रूपमा कोष तथा लेखा नियन्त्रण कार्यालयमा पठाउनुपर्छ, होइन। कोष तथा लेखा नियन्त्रण कार्यालयले अर्धवार्षिक रूपमा र वार्षिक रूपमा महालेखा नियन्त्रण कार्यालयमा पठाउनुपर्छ भनेर अर्को तपाईँले 2 लाइन थप्न सक्नुहुन्छ है। यति। अब हामी जाउँ सरकारी कार्यालयमा प्रयोगमा आउने मुख्य प्रतिवेदन फारमहरू। 7 नम्बर भनेको छ, हामीले 3 किसिमका फारमहरू भनेका छौँ। जस्तै मासिक रूपमा पठाउने विनियोजनतर्फको, विनियोजन भनेको बजेटतर्फको है, राजस्व भनेको आम्दानीतर्फको, राजस्व लेखातर्फ, विनियोजनतर्फ र अनि धरौटी लेखातर्फ भने धरौटीतर्फ भनौँ न, धरौटीको लेखा, राजस्वको लेखा र विनियोजनको लेखा। विनियोजन भनेको बजेटतर्फको खर्चको फाँटबारी छ, जस्तै मलेप फारम नम्बर 210, फर्सट हुन बाँकी पेस्कीको मास्केबारी मलेप फारम नम्बर 211 भनेर हामीले छोटकरीमा भन्यौँ। विनियोजन भनेको बजेटतर्फको अथवा खर्चतर्फको है। क्वेसन यस्तो हो र भन्नुभएको छ। यस्तो यो फारम हो, यो पठाउने खर्चको फाँडबारी त तपाईँले पठाउनु पर्छ नि त प्रतिवेदन, त्यही हो। पेस्कीको मास्केबारी पनि पठाउनु पर्छ, यही नै सोधेको छ क्वेसन त। यो भनेको प्रतिवेदन प्रणाली नै हो। हेर्नु न, विषयवस्तुको आधारमा लेखा प्रणालीको वर्गीकरण कसरी गरिएको छ भनेको छ है। लेखाङ्कनमा गरिने विषयवस्तुको आधारमा लेखा प्रणालीको वर्गीकरण हो है यो। यहाँ हेर्नु त, मलेको फारमहरू यसमा तपाईँहरूले यसरी बुझ्नुपर्ने हुन्छ है। यो एक्जाममै आएको क्वेसन हो, तपाईँ धेरै कन्फ्युजन हुनु आवश्यक छैन होइन। यसमा कोष तथा लेखा नियन्त्रण कार्यालयले 7 दिनभित्र यसरी तालुकमा पठाउँछ भनेर भनिएको छ, मासिक रूपमा पठाउनु पर्ने प्रतिवेदनको रूपमा। अब यसमा हामीले विनियोजनतर्फ, राजस्वतर्फ र धरौटीतर्फ भनेर राखेका छौँ। अब यो तपाईँले मलेप फारम नम्बर सिरियल्ली बुझ्नुहुन्छ भने पनि बुझ्दा भयो होइन। कहिलेकाहीँ यो भुलिन्छ भने यसमा फारम छ भनेर भन्दा हुन्छ। यो 201 देखि 18सम्म तपाईँले सम्झिनुभयो भने पनि ठिकै हुन्छ है। अब राजस्वको बैङ्क हिसाबको मलेप 109 पनि छ यसमा। धरौटीको कुरा पनि छ, धरौटीको वित्तीय विवरण, धरौटीको हिसाब मिलानको विवरण होइन। वार्षिक रूपमा पठाउनु पर्ने प्रतिवेदनहरू सरकारी कार्यालयहरूले आर्थिक वर्षभित्र भएको नगदी, जिन्सी तथा अन्य आय व्ययको आर्थिक कारोबारको वार्षिक प्रतिवेदन तयार गरी आर्थिक वर्ष समाप्त भएको यो सबै कार्यालयहरूले है। जस्तै अर्थ मन्त्रालयले के गर्छ भन्दा एकीकृत वार्षिक प्रतिवेदन बनाउँछ। सबै कार्यालयले 45 दिनभित्र कोलेनिकामा पठाइसकेपछि कोलेनिकाले फेरि के गर्छ भन्दा त्यसलाई माथि पठाउने काम गर्छ होइन, 21 दिनभित्र। अब अरू प्रतिवेदनहरू भन्यो भने यहाँ छन् होइन, जस्तै विनियोजनको वार्षिक आर्थिक विवरण, राजस्व लेखाको वार्षिक आर्थिक विवरण, धरौटी लेखाको वार्षिक आर्थिक विवरण, पेस्की बाँकीको विवरण, भुक्तानी हुन बाँकीको कच्चाबारी, यी लगायतका प्रतिवेदनहरू विवरणहरू छन् भनेर तपाईँले लेख्न सक्नुहुन्छ। यो क्वेसन 7 नम्बरमा चाहिँ आएको छैन होइन, अलिकति कममा आयो भने तपाईँहरूले मुख्य मुख्य फारमहरू यो 3 किसिमका हुन्छन् भनेर विनियोजन, राजस्व र धरौटीलाई हेरेर भन्न सक्नुहुन्छ। यो डिस्क्रिप्सन लेख्न सके भने लेख्नुहोस्, नभए यसमा खर्चको फाँटबारी, पेस्की हुन मास्केबारी लगायतका प्रतिवेदनहरू यसमा पर्छन् भनेर लेखिदिनु भए हुन्छ। यो मलेप फारम नम्बर लेख्न गाह्रो भयो भने है, नलेख्दा पनि हुन्छ। लेखा प्रणालीको वर्गीकरणमा कन्फ्युजन भयो। लेखा प्रणाली भनेर यसमा यो क्वेसन चाहिँ तपाईँको प्रतिवेदनकै लेखा प्रणाली हो होइन। क्वेसन यो कारोबार, सरकारी कारोबारको प्रतिवेदन भन्ने शीर्षकबाट लेखेको क्वेसन हो। यसमा तपाईँले कारोबारको प्रतिवेदन प्रणालीको उल्लेख गर्दै लेखाङ्कनमा गरिने विषयवस्तुको आधारमा लेखा वर्गीकरण भनेको यही कारोबारकै प्रतिवेदनकै वर्गीकरण हो होइन। विशेष गरेर यसैलाई तपाईँले यहाँ दिनुपर्ने हुन्छ। क्वेसन चाहिँ अङ्ग्रेजी हटाउँदाखेरि यहाँ यस्तो भयो, ठिकै छ है। तब यो चाहिँ कारोबारकै प्रतिवेदन हो है, कन्फ्युजन नहुनु होला। यसमा लेखा प्रणाली भनेर छुट्टै होइन, यो अङ्ग्रेजी मैले हटाइदिएँ यसमा यो फन्ट नमिलेको कारणले होइन। ठिकै छ, तपाईँलाई दिने बेलामा अङ्ग्रेजी पनि राखिदिउँला।
प्रोद्भावी र नगद बुझेँ, यो त लेखा प्रणालीको वर्गीकरणमा कन्फ्युज। ल यसमा तपाईँले प्रोद्भावी र नगदको कुरा भन्दा पनि यहाँ सुधारिएको प्रोद्भावी पनि छ होइन। लेखा प्रणाली भन्दा त ठिकै हो, तर अब यो सरकारी कारोबारको प्रतिवेदनभित्र गएर फेरि अगाडिको च्याप्टर चाहिँ सोध्दैन, त्यसरी कमै मात्र सोध्छ। तपाईँले सकेसम्म चाहिँ त्यही च्याप्टरभित्रको कुरा चाहिँ औँलाउनु पर्ने हुन्छ होइन। क्वेसन त्यस्तो कन्फ्युजन आउँदैन, वरि नहुनु होला है। अब प्रोद्भावी र नगदी भनौँ भने त सजिलै भयो होइन। नगद प्राप्त भएपछि राखिने लेखा नगदी लेखा हो भने नगद र अनि त्यसपछि दायित्व सिर्जना हुँदा राखिने, यसले चाहिँ जिन्सीको समेत राखिने लेखा प्रोद्भावी लेखा हो भनेर तपाईँहरूले भन्न सक्नुहुन्छ है। त्यो भयो भने क्वेसनमा कन्फ्युजन एक्जाममा त्यस्तो आउँदैन, वरि नहुनु होला है। यो चाहिँ सरकारी कारोबारकै भएको भएर यो क्वेसनमा कन्फ्युजन होइन, यहाँ एउटा वर्ड चाहिँ छुटेको रहेछ, त्यसलाई मिलाएर तपाईँहरूले बुझ्नु होला है। र सरकारी आर्थिक कारोबारको व्यवस्थित अभिलेखीकरण र प्रतिवेदनका लागि निश्चित ढाँचामा तयार गरेको विवरण नै सरकारी कारोबारको प्रतिवेदन हुन् होइन। प्रतिवेदनहरू अघि भने जस्तै मासिक, आवधिक अथवा वार्षिक रूपमा तयार गरी कसले तालुका तलको कार्यालयले, आफूभन्दा तलको कार्यालयले तालुक निकायसम्म पठाउनुपर्छ। यस्तो प्रतिवेदन प्रणालीलाई अझै व्यवस्थित गराउन आवश्यक छ भनेर तपाईँले भन्न सक्नुहुन्छ है। यो प्रतिवेदनकै प्रणाली अब 10 नम्बरकै आउँदा पनि भयो होइन। यो यसलाई 3-7 बनाइरहन जरुरी छैन। यो क्वेसनलाई एउटै सोलो डोलो बुझ्नु होला। तपाईँहरूले छुट्टै अब लेखा प्रणालीको भनेर त पढिसक्नु भएको छ, ऊ पनि पाइसक्नु भएको छ होइन। प्रोद्भावी र त्यसपछि नगदीको कुरा त तपाईँहरूले नगदमा आधारित लेखा प्रणाली त तपाईँले गरिसक्नु भएको छ होइन, पाइसकेका हुनाले त्यो क्वेसन त्यस्तै किसिमले नै आउँछ, एउटै मात्रै पनि आउन सक्छ है। त्यसलाई पनि हेर्नु होला। मैले च्याप्टरबाट लिएको हुनाले फरक मिक्स चाहिँ गरेको छैन है, एउटै कुरा लेखेको छु। ल अब कार्यमूलक लेखा परीक्षणमा जाउँ है। कार्यमूलक लेखा परीक्षणको परिचय दिनुहोस्। कार्यमूलक लेखा परीक्षण छनौट गर्दा होइन ध्यान दिनुपर्ने कुराहरू उल्लेख गर्नुहोस्। यसै गरी वित्तीय लेखा परीक्षण र कार्यमूलक लेखा परीक्षणको फरक छुट्याउनुहोस्। यो 2-2 र 6-6 मैले तपाईँहरूलाई भनिसकेको छु। यो कार्यमूलक लेखा परीक्षण भनेको 3E को आधारमा गरिने लेखा परीक्षण हो होइन, जसले इकोनोमी, इफिसियन्सी र इफेक्टिभनेसमा जोड दिन्छ। यति कुरा बुझ्नुहोला होइन। यसले मितव्ययिता, कार्यदक्षता र प्रभावकारिताका दृष्टिकोणमा गरिने लेखा परीक्षण कार्यमूलक लेखा परीक्षण हो भनेर बुझ्नुहोस्। निकाय, क्रियाकलाप र कार्यक्रमको सञ्चालनको लागि उपलब्ध स्रोतलाई कसरी सञ्चालन गर्ने, मितव्ययीपूर्ण, इकोनोमी, इफिसियन्सी र इफेक्टिभ ढङ्गले प्राप्त गर्ने गरेको छ कि छैन होइन, त्यसको खर्च त्यही किसिमले भएको छ कि छैन भनेर गरिने जाप, मुभी, जाँच, परीक्षण, मूल्याङ्कन र विश्लेषणको काम के हो त भन्दा कार्यमूलक लेखा परीक्षण हो भनेर तपाईँहरूले भन्दा हुन्छ है। यसमा यो भनेको लेखा परीक्षण हो, यो भनेको कार्यमूलक लेखा परीक्षण हो, जसलाई नेपालीमा मितव्ययिता, दक्षता र प्रभावकारिता भनिन्छ है। मितव्ययिता भित्र के के हेरिन्छ? न्यूनतम लागतमा ठिक समयमा उपयुक्त गुणस्तरको काम गरेको कि गरेन होइन, वित्तीय, भौतिक र सूचना सम्बन्धी साधन चाहिँ प्राप्त गरेको कि गरेन भनेर हेरिन्छ। मितव्ययी भनेको न्यूनतम लागत, पहिलो शर्त न्यूनतम लो कस्ट हो। कार्यदक्षता भनेको निश्चित साधन भनेको न्यूनतम नै हुनुपर्छ भन्ने भएन, तर त्यसले अधिकतम उपलब्धि हुन, यसले न्यूनतम लागत पहिलोले, दोस्रोले अधिकतम उपलब्धि भनेर भन्नु पर्यो होइन। र परिमाण र गुणस्तरको उपलब्धि हासिल गर्नको लागि साधनमा कमी ल्याउनु भन्छ होइन। सकेसम्म धेरै कम भन्ने त होइन, तर उपलब्धि अधिक प्राप्त गर्दाखेरि सकेसम्म मितव्ययी गर्ने भन्ने कुरा कार्यदक्ष हो। यसले बढी के गर्छ, उपलब्धिलाई जोड दिन्छ कार्यदक्षले। प्रभावकारिताले त उपलब्धि मात्रै होइन कि त्यसको प्रभाव पनि राम्रो हुनुपर्छ, अलि दीर्घकालीन। धारामा पानी ल्याउने, सस्तो मूल्यमा पानी ल्याउने काम मितव्ययिता होइन। सस्तो मात्रै होइन, धारा पनि राम्रो बनाउने, पाइप पनि ठिकै राख्ने भनेको कार्यदक्षता। अनि प्रभावकारिता भनेको धाराबाट पानी खानु पनि पर्यो, धारा बनाएर मात्रै भएन, नागरिकले पानीको उपभोग गर्दा सहज हुनु पर्यो, त्यहाँसम्मको कुरा प्रभावकारिताले हेर्छ होइन। उद्देश्य हासिल गर्ने, जुन उद्देश्यले गरिएको त्यसको उद्देश्य हासिल गरेको छ कि छैन भन्ने हिसाबले हेरिन्छ। यति चाहिँ कार्यमूलक लेखा परीक्षणमा तपाईँले लेख्दा हुन्छ। 2 नम्बर मात्रै भनेको छ, यो पनि बढी हुन्छ जस्तो लाग्छ एक्जाममा। यो लेखा परीक्षण 45 र 21 दिन कस्तो सर? ए 45 र 21 दिन भनेको हरेक कार्यालयले 45 दिनभित्र पेस गर्नुपर्छ भनेर यो आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनले नै तोकेको छ होइन। 21 दिन भनेको यो कोष तथा लेखा नियन्त्रण कार्यालयले आफूमा आएको 21 दिनभित्र माथि पठाउने भनेर भनेको छ है। साउनमा तपाईँले बनाउनु भएको सकिएको छ भने तपाईँले भदौ 15सम्म पठाउनुपर्छ भन्ने हो। 45 दिन भनेको, 21 दिन भनेको यो आफूमा प्राप्त भएको 21 दिनभित्र भन्ने हो। यो ऐनमा लेखेको छ, छुट्टा छुट्टै छ कार्यालय र कोले निकायको कुरा, त्यसरी बुझ्नु होला है। अब कार्यमूलक लेखा परीक्षण अहिले मैले भने नि तपाईँले अस्ति भनेको थिएँ, 3000 भन्दा बढी सङ्घीय कार्यालयहरूको लेखा परीक्षण भौतिक रूपले गर्दाखेरि अथवा यो वित्तीय लेखा परीक्षण गर्दा जम्मा 11वटा मात्र कार्यमूलक लेखा परीक्षण गरिएको रहेछ 62औँ प्रतिवेदनमा भनेर मैले भनेको थिएँ। यो भनेको जम्मा 11वटा छनौट पनि कसरी गरिने रहेछ भन्ने कुरा चाहिँ यो हो है। विषयवस्तु कसरी हेरिने रहेछ, खर्च र आम्दानीको यथार्थ विवरणको आधारमा छनौट गरिन्छ। यसै गरी सङ्गठनमा कस्तो खालको काम गरिएको छ, सङ्गठनको कार्य सम्पादनको प्रवाह, त्यहाँ फिल्डमा हुने काम छ कि अथवा राजस्व सङ्कलन हुने मात्रै काम छ कि, त्यो किसिमले हेरिन्छ। विशेष गरेर यो फिल्डमा हुने कामको लागि कार्यमूलक लेखा परीक्षण गरिन्छ। सान्दर्भिक कानुनको पालनाको कुरा हेरेर पनि छनौट गरिन्छ। यसै गरी सार्वजनिक चासो, अलिक बढी चासो भएका विषयहरू, कहिले ओम्नी काण्ड, अहिले के काण्ड भन्छ, कहिले यो जस्तै विकासका कुरामा पनि अलिक बढी फास्ट ट्र्याक भन्ला होइन, यस्तो बढी चासोका विषयहरूलाई पनि कार्यमूलक लेखा परीक्षणमा हेरिन्छ। अलिक जटिल खालको काम छ होइन, लेखा परीक्षणबाट समाधान नभएका समस्याहरू, साधारण वित्तीय लेखा परीक्षणबाट समाधान नहुने कुराहरूलाई यसमा हेरिन्छ भनेर यसरी भनेको छ है। यो भनेको धेरै वरि नहुनु होला, यो थोरै कार्यालयहरू हुन्छन्, अलि बढी चाहिँ जटिल खालका कामहरू गर्ने कार्यालयहरू, सार्वजनिक चासोका विषयहरू रहेका कार्यालयहरू अथवा त्यस्ता खालका विषयहरू, सान्दर्भिक कानुनको पालनाका विषयहरू होइन, अनि कार्य सम्पादनको प्रवाहको हिसाबले यस्तो छनौट गरिन्छ भनेर तपाईँहरूले भन्नुपर्ने हुन्छ है। मसँग टाइम लिमिटेड भएको हुनाले म स्पिडमै जानुपर्ने हुन्छ। वित्तीय लेखा परीक्षण भनेको अघि मैले भनेको 3000 कार्यालयहरूले गर्ने वित्तीय लेखा परीक्षण हो, जसले के गर्छ त भन्दा वित्तको अथवा आर्थिक क्रियाकलापको स्पष्ट रूपमा चित्रण गर्दछ होइन। कारोबारको आम्दानी 100 रुपियाँ भयो, खर्च कसरी भयो भन्ने कुरा वित्तमै हेर्छ होइन। तर कार्यमूलकले के गर्छ भन्दा स्रोत साधनको प्राप्ति र उपयोगको मितव्ययिता, कार्यदक्षता र प्रभावकारिताको दृष्टिकोणबाट गरिएको छ कि छैन भन्ने हिसाबले हेर्छ। यसले खालि कारोबार बढी हेर्छ, कारोबार नियमसँग छ कि छैन भनेर हेर्छ भने यसले बढी मात्रामा थ्री ईको हिसाबले मितव्ययिता, कार्यदक्षता र प्रभावकारिताको हिसाबले हेर्छ भन्ने बुझ्नु पर्यो यसको उद्देश्यको कुरा। अब क्षेत्र कस्तो हो? यो वित्तीय लेखा परीक्षण एक आर्थिक वर्षभित्रै गरिन्छ, वित्तीय तथ्याङ्कको मूल्याङ्कन गरिन्छ, जाँच गरिन्छ, परीक्षण गरिन्छ। तर कार्यमूलक लेखा परीक्षण भनेको वित्तीय प्लस गैर वित्तीय दुवै हेरिन्छ भनेर भन्नु पर्यो है। अब प्रमुख पक्षमा वित्तीय लेखा परीक्षणले बढी मात्रामा नियमितता र औचित्यताको हेर्छ भने कार्यमूलकले निमी काप र औ मध्येका बीचका तीनवटा कुरा हेर्छ, थ्री ई हेर्छ, यसरी बुझ्नु पर्यो है। अब विधि वित्तीय लेखा परीक्षणको विधि त भौचर हेर्ने, बैङ्क नगदी किताब भिडाउने, पेशी खाता हेर्ने, जिन्सी खाता हेर्ने लगायतको काम गरिन्छ भने अब यो थोरै है यसमा मैले तपाईँलाई अङ्ग्रेजीको नेपालीकरण भएछ ल, यसले डकुमेन्ट रिभ्यूको कुरा गर्छ होइन। त्यसै गरी अब यो यसलाई भेरिफिकेसनका कुरा गर्छ, कम्प्युटेसनका कुरा गर्छ, मिलाउने कुरा होइन, यसरी वित्त यो कन्फर्मेसनको कुरा गर्छ। अब यसले के हेर्छ, लागत लाभ विश्लेषण होइन। यसले त लाभकै गरिएको लगानीको कुरा तुलना गर्ने कुरा, यस्तै रकम खर्च गर्ने अर्को कार्यालयले यसो गर्यो, यसले किन गरेन भन्ने सम्मको बेन्चमार्किङ पनि गर्छ होइन। एकदम प्रभाव पार्ने खालका त्यहाँ सरकारवाला ग्रुपसँग फोकस ग्रुप डिस्कसन पनि गर्छ होइन। प्रश्नावली गर्ने, मामला अध्ययन गर्ने लगायतका कुराहरू यसमा अध्ययन गरिन्छ होइन। यो अलिकति हार्ड टाइपको हुन्छ, जटिल टाइपको हुने हुनाले थोरै गरिएको होइन। यसमा अलि स्रोत साधन पनि बढी लाग्छ भनेर भन्न सक्नुहुन्छ। यो प्रक्रियामूलक पद्धति हो यो वित्तीय लेखा परीक्षण भने यो उपलब्धिमूलक पद्धति हो कार्यमूलक लेखा परीक्षण।
प्रतिवेदन कसलाई गरिन्छ? निकाय, कार्यक्रम र आयोजनाको मितव्ययिता, कार्यदक्षता र प्रभावकारितामा सुधार ल्याउन सुझाव दिँदैन। यसको प्रतिवेदनमा यसले सुझाव दिँदैन, खालि औँलाउँछ मात्र होइन, औँलाउँछ मात्र। तर यसले प्रभावकारिता यो 3E अभिवृद्धि गर्नको लागि सुझाव पनि प्रदान गर्छ भनेर भन्न सकिन्छ। यो त्यति धेरै प्रतिवेदनको कुरालाई नलेख्दा पनि हुन्छ। तपाईँहरूलाई अब यो पाँचवटा कुराभन्दा बढी त लेख्न पर्छ जस्तो लाग्दैन। यहाँ परिचय अथवा परिभाषा भनेर पनि लेख्न सक्नुहुन्छ। पाँचवटा कुराभन्दा बढी नजान्दा पनि भयो। यो विधि अलि धेरै छ, यसमा पनि एउटा दुईवटा लेख्नु होला होइन, यो सबै लेख्नु परेन। यसरी तपाईँहरूले यसमा फरक लेख्न सक्नुहुन्छ। वित्तीय विवरणहरूको यथार्थ चित्रण वित्तीय लेखा परीक्षण, स्रोत साधनको प्राप्ति र उपयोगको मितव्ययी, कार्यदक्ष र प्रभावकारिताको विश्लेषण कार्यमूलक लेखा परीक्षण। यो एक आर्थिक वर्षमा सीमित, यो एकभन्दा बढी पनि हुनसक्छ, वित्तीय र गैर वित्तीय दुइटै हुनसक्छ भन्नुहोस्। यसले बढी मात्रामा वित्तीय गर्छ भन्नुहोस्। यो वर्ष र वित्तीय गैर वित्तीयलाई पनि दुईटा बनाउन सक्नुहुन्छ है यसमा। ल, नियमितता, औचित्यता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता। यसै गरी अब यसरी हेरिन्छ होइन, खाम भाउचर हेर्ने, बैङ्क नगदी किताब हेर्ने, डकुमेन्ट रिभ्यू गर्ने, कम्पिटिसन गर्ने, अनि यसै गरी bench marking, focus group discussion लगायतको कुरा यसमा विधिमा हेरिन्छ भनेर भन्नु पर्यो। अब पद्धतिको कुरा गर्दा प्रक्रियामूलक पद्धति, उपलब्धिमूलक पद्धति। यहाँसम्म हामीले यो कार्यमूलक लेखा परीक्षणको बारेमा जानकारी लियौँ होइन। तपाईँहरूले जानिसक्नु भएकै कुरा हो, नयाँ कुरा त यसमा केही छैन। मितव्ययिता, कार्यदक्षता, प्रभावकारिताको दृष्टिकोणबाट गरिने लेखा परीक्षण कार्यमूलक लेखा परीक्षण। यसमा खर्चको यथार्थ विवरण, सङ्गठनको कार्य सम्पादनको प्रवाह, कानुनको पालना र तथा दायरा विस्तार जस्ता विषयलाई ध्यान दिँदै लेखा परीक्षण गर्नु अथवा कार्यमूलक लेखा परीक्षणको क्षेत्र अलिकति थोरै साँघुरो भएको अवस्थामा यसको क्षेत्रलाई व्यापक बनाउँदै गुणस्तरमा सुधार गर्नु, लेखा परीक्षणको गुणस्तरमा सुधार गर्नु आवश्यक छ, अब आजको आवश्यकता हो भन्ने हिसाबले लेखेर जानु होला है। हामीसँग दुईटा तिनवटा प्रश्न छन्, त हामीसँग धेरै समय छैन। अब फेरि आयो है, आन्तरिक नियन्त्रण प्रणाली र आन्तरिक लेखा परीक्षण बीच भिन्नता उल्लेख गर्दै यिनीहरू बीच कस्तो सम्बन्ध रहेको पाउनुहुन्छ लेख्नुहोस् भने। यो भिन्नता त धेरैजसो आन्तरिक लेखा परीक्षण र अन्तिम लेखा परीक्षणको आउँथ्यो, फेरि यहाँ कसरी यस्तो आयो भन्ने क्वेसन चाहिँ तपाईँहरूले भन्न सक्नुहुन्छ है। आन्तरिक नियन्त्रण प्रणालीकै एउटा टुल्सको रूपमा आन्तरिक लेखा परीक्षण पनि हो, त्यही भएर यस्तो क्वेसनहरू आउन चाहिँ सक्छ भनेर बुझ्नु पर्यो। आन्तरिक नियन्त्रण प्रणाली भनेको के हो तपाईँहरूले बुझेसम्मको? आन्तरिक नियन्त्रण प्रणाली भनेको अस्ति हामीले पढेका थियौँ, जोखिमको विश्लेषण गर्ने होइन, जोखिमको निकायको जोखिम चाहिँ पहिल्याउने, त्यसपछि जोखिमको दायरा हेर्ने, अनि त्यसपछि त्यसको रिपोर्टिङ गर्ने, अनि अनुगमन गर्ने लगायतको कुरा के हो त भन्दा आन्तरिक नियन्त्रण प्रणाली हो होइन। निकायको जोखिम पहिचान गर्ने, जोखिम पहिचान गरिसकेपछि तपाईँले के भन्न सक्नुहुन्छ त भन्दा जोखिम पहिचान मात्र गरेर भएन, त्यसको नियन्त्रण कसले गर्ने, त्यसको अनुगमन कसले गर्ने जस्ता कुराहरू आन्तरिक नियन्त्रण प्रणालीभित्र आउँछन् होइन। व्यवस्थापनको उपल्लो तहले आफ्नै कार्यालय वा मातहतका निकाय वा कार्यालयले सम्पादन गर्नुपर्ने कार्यलाई प्रभावकारी बनाउन नियन्त्रणका उपायहरू पहिलाउँछन्, त्यसलाई हामीले आन्तरिक नियन्त्रण प्रणाली भनेर भन्छौँ होइन। यो व्यवस्थापन र वित्तीय दुवै पक्षको नियन्त्रण हुन्छ यसमा होइन। यसमा खालि व्यवस्थापन मात्र होइन कि वित्तीय पक्षको पनि नियन्त्रण हुन्छ भनेर बुझ्नु पर्यो है। अब आन्तरिक लेखा परीक्षण भनेको त्यही जाँच, मूल्याङ्कन, विश्लेषण, तर यसमा विश्लेषण गरिन्न, जाँच र मूल्याङ्कन अथवा जाँच र परीक्षणको कार्य गरिन्छ। सङ्गठनभित्रको कमी कमजोरीहरू, आन्तरिक कमी कमजोरीहरू रोकथाम गर्दै सुधार गर्नका लागि गरिने जाँच, मूल्याङ्कन अथवा परीक्षणको कार्य आन्तरिक लेखा परीक्षण हो। यो सङ्गठनभित्रैबाट गरिन्छ अथवा कोष तथा लेखा नियन्त्रण कार्यालयबाट गरिन्छ होइन। अनि प्रदेश कार्यालयको हकमा प्रदेश लेखा नियन्त्रण कार्यालयबाट अन्तर्गत ले गर्छ होइन। यसरी पनि तपाईँहरूले भन्न सक्नुहुन्छ। स्थानीय तहको हकमा स्थानीय लेखा परीक्षण अधिकारी अथवा स्थानीय अब लेखा परीक्षकबाट, लेखा परीक्षण शाखाबाट यो हुन्छ भनेर तपाईँहरूले बुझ्नु पर्यो है। यसको दायराको कुरा गर्दा अब यी दुईटाको फरक भनेको छ, सम्बन्ध भनेको छ। यो खास यसले भनेको के हो नभनेको हुनाले हामी यसमा धेरै चर्चा गरिरहनु आवश्यक परेन। कन्सेप्चुअल हिसाबले तपाईँहरूले भन्नु पर्यो। ल, आन्तरिक नियन्त्रण कहिले गरिन्छ? यो हरेक डेली पनि हुन्छ होइन। यो सिस्टम अनुसार गर्ने कुरा हो। जस्तै आन्तरिक नियन्त्रण तपाईँले धेरै अब जस्तै राजस्वले पैसा उठाउँछ, त्यहाँ जोखिम भयो नि, जोखिमको पहिचान भयो भनिसकेपछि राजस्व उठाउने भन्दा माथि पनि कुनै शाखा छ भने त्यो शाखा जस्तै प्रशासन शाखा, प्रशासन व्यवस्थापन शाखा अन्तर्गत राजस्व उपशाखा छ भने प्रशासनको प्रमुखले राजस्वको पनि नियन्त्रण गर्नु पर्यो। फेरि त्यहाँ प्रशासन प्रमुख र राजस्वको कर्मचारीहरू फेरि मिलेमतो गर्छन् कि भन्ने हिसाबको कुरा भयो भने तपाईँले के गर्न सक्नुभयो भन्दा त्यसको माथि पनि अझै लेखा उत्तरदायी अधिकृत अथवा अरू तहका कर्मचारी अथवा राजनीतिक पदाधिकारी छन् भने पनि उनीहरूले हेर्ने कुरा चाहिँ यो आन्तरिक नियन्त्रण प्रणाली हो। त्यही भएर यो कहिले गर्ने भन्दा पनि यो नियमित रूपमा गरिन्छ भनेर भन्नु पर्यो है। अब हामीले यिन दुईमा फरक के छ परिभाषा। एउटा आन्तरिक नियन्त्रण भनेको सङ्गठनको लक्ष्य उद्देश्य हासिल गर्न कानुनद्वारा प्रक्रिया पालन भए नभएको निरन्तर रूपमा गरिने है, सुपरिवेक्षण अनुगमनको कार्य आन्तरिक नियन्त्रण हो। अब आन्तरिक लेखा परीक्षण त ऐन नियम कानुन अनुसार खर्च भएको नभएको जाँच गर्ने, परीक्षण गर्ने काम चाहिँ र प्रतिवेदन समेत दिइन्छ होइन। यो चाहिँ के हो? आन्तरिक लेखा परीक्षण हो। यसको स्वरूप कस्तो हुन्छ? एउटा प्रणालीको रूपमा रहन्छ आन्तरिक नियन्त्रण। यो आन्तरिक लेखा परीक्षण प्रणाली नभएर यो क्रियाकलाप हो, काम गरिसकेपछि मात्रै हुन्छ होइन। यो प्रणाली किन भनेको भन्दा एकजना व्यक्तिमाथि अर्को व्यक्ति अटोमेटिक हुन्छ, सुपरभाइजर हुन्छ, सुपरभाइजरभन्दा माथि पनि अर्को व्यक्तिहरू होलान् होइन। त्यो हिसाबले त्यो प्रणालीकै रूपमा काम गर्छ भनेर भनिएको हो। काम त यता पनि क्रियाकलाप नै गर्ने हो, प्रणाली आफैले त हेर्दैन, तर पनि यो एउटा सिस्टम हो भने यो चाहिँ क्रियाकलाप हो, एक्टिभिटी हो भनेर भन्न सकिन्छ। प्रमाणीकरण भनेको यसमा एउटा व्यक्तिले गरेको कार्य अर्को व्यक्तिबाट परीक्षण हुन्छ, यसमा हरेक र प्रत्येक क्रियाकलापको परीक्षण हुन्छ भने प्रमाणीकरण अथवा परीक्षणको कुरा। समय यो निरन्तर हुन्छ, अघि भनेको यो एउटा क्रियाकलाप भएपछि अथवा कहिलेकाहीँ निरन्तर पनि हुन्छ, चौमासिक पनि हुन्छ। स्थानीय तहको हकमा निरन्तर हुन्छ भने अब जिल्ला स्थित कार्यालयको हकमा चौमासिक रूपमा कोले निकाले गर्छ भनेर भन्नु पर्यो है। यसको उद्देश्य नीति कानुनको परिपालनाको सुनिश्चितता गराउने, गल्ती छलकपट त्रुटि हुन नदिने हो भने यसको गल्ती छलकपट त्रुटि र अनियमिततामा सुझाव प्रदान गर्ने हो, त्यो सच्याउने हो भनेर भन्नु पर्यो। यसले त नियन्त्रणात्मक विधि मार्फत हुन नदिने काम गर्छ। कार्यक्षेत्रको कुरा, यसको कार्यक्षेत्र विस्तृत हुन्छ भने यसको कार्यक्षेत्र अलि विस्तृत हुँदैन, सङ्कुचित हुन्छ। यसको मतलब आन्तरिक नियन्त्रण प्रणालीभित्र पनि आन्तरिक लेखा परीक्षणलाई राख्न सकिन्छ भन्ने हो। यो साध्य हो आन्तरिक नियन्त्रण प्रणाली भने आन्तरिक लेखा परीक्षण साधन माध्यम हो भनेर भन्नु पर्यो। यो इन्ड हो, यो मिन्स हो भनेर भन्नु पर्यो। हामीले आन्तरिक नियन्त्रण प्रणाली राम्रो भयो भन्ने बनाउनलाई आन्तरिक लेखा परीक्षण पनि गर्नुपर्छ भनेर भन्न सकिन्छ। एकपटक हेर्नुहोस् है त यसको परिभाषाको कुरा। यसले सुपरिवेक्षण र अनुगमनको कार्यलाई बुझाउँछ। यसले जाँच र परीक्षण, ऐन नियम कानुन र खर्चको ठिक तरिकाले भए नभएको हेरिन्छ। यो प्रणाली हो, यो क्रियाकलाप हो। यसले परीक्षणको काम गर्छ भने यसले निश्चित होइन एउटा व्यक्तिले गरेको कार्य हरेक कार्यहरू हेर्छ भने यसले निश्चित कुराहरू जस्तै क्रियाकलापको परीक्षण गर्छन्। एक आर्थिक वर्षको पनि हुन सक्यो, चौमासिक रूपको पनि हुन सक्यो होइन। विशेष गरेर चौमासिकसम्म भन्नु होला होइन, चौमासिक अथवा दैनिक एक्टिभिटीको यसमा परीक्षण हुन्छ भनेर भन्नु होला है। यो प्रमाणीकरण र परीक्षणको कुरा ठिकै छ। यो सिस्टमले परीक्षण गर्छ, यो चाहिँ क्रियाकलापले परीक्षण गर्छ भने पनि हुन्छ। समय त मैले भनिहालेँ, यो निरन्तर स्वचालित, यो निश्चित समयमा हुन्छ भनेर भन्दा पनि भयो। अब यो उद्देश्य पनि छलकपट त्रुटि हुन नदिने, यसले सुझाव प्रदान गर्ने। कार्यक्षेत्र यसको व्यापक, यसको सङ्कुचित। गन्तव्य यो साध्य हो, इन्ड हो, यो मिन्स हो भनेर भन्नुभयो हुन्छ। के भन्नुभयो आरजेले? त्रैमासिक चौमासिक प्रतिवेदन आलेप कति कतिमा हुन्छ? चौमासिकको हुनुपर्ने, तर डेली स्थानीय तहमा हरेक कारोबार भइसकेपछि एउटा योजना सकिएपछि त्यसको पनि गर्ने, त्यसरी गरिन्छ होइन, नियमित रूपमै गरिन्छ। यसको खासमा चौमासिक रूपमा यो प्रतिवेदन पनि गरिन्छ। प्रतिवेदन गर्ने भनेको त्यही व्यवस्थापनलाई दिइन्छ, रिपोर्ट निकाल्ने, गल्ती कमजोरी औँलाउने, यदि बेरुजु औँलाउने पनि हो, त्यो बेरुजुलाई सही समयमा अर्को पटकमा फर्सट भयो भने त्यो रुजु भयो, होइन भने मलेपले पनि त्यसैलाई सदर गर्ने अथवा थप्ने काम गर्छन् है। ल, लेखा परीक्षण यो जोखिममा आधारित विधि विज्ञान, सूचना प्रविधि र आधारित लेखा परीक्षण बारे। यो जोखिममा आधारित विधि विज्ञान जोखिममा आधारित लेखा परीक्षण भन्यो भने जति बेला पनि जाने, हेर्ने, त्यहाँको कागजात उपलब्ध गराउने, जोखिम देखियो भने त्यही बसेर यो प्लान नगरिकन गर्ने हो है। विधि विज्ञान भनेको त यो अलिकति तपाईँलाई थाहा छ, कसैले यो एउटा के अरे पर्याप्त मात्रामा सुरक्षाको अथवा विधि विज्ञानले राख्नुपर्ने हुन्छ नि एउटा चाहिँ सेफ गार्डको कुराहरू होइन, त्यो कुरा अवलम्बन गरेको गरेन भन्ने किसिमले हेरिन्छ। सूचना प्रविधिमा आधारित त सूचना प्रविधिको प्रयोगको सम्बन्धमा यो अडिट गर्ने कुरा हो, त्यसको स्रोतको कुरा, त्यसको सेक्युरिटीको कुरा लगायतका कुरालाई हामीले छलफल गरेका थियौँ। यसलाई आधुनिक लेखा परीक्षण प्रणाली अथवा लेखा परीक्षण प्रणालीका नवीनतम विधिहरू भनेर पनि बुझिन्छ है। फरेन्सिकको लागि बढी यो विधि विज्ञान हो। ठिक। अब आन्तरिक नियन्त्रण प्रणाली र लेखा परीक्षण बिचको सम्बन्ध अघि नै मैले भने होइन, जस्तै आन्तरिक नियन्त्रण प्रणाली निरन्तर चलिरहन्छ, आन्तरिक लेखा परीक्षण यो एउटा एक्टिभिटी बेस अथवा चौमासिक बेस भएको हुनाले यो आन्तरिक नियन्त्रण प्रणालीभित्रै लेखा परीक्षण पनि, आन्तरिक लेखा परीक्षण पनि पर्छ भनेर भनिसकेपछि एउटा सिस्टमको यो सब सिस्टम हो, उपसमूह हो भनेर भन्नु पर्यो। उपसमूह भइसकेपछि एउटा हातभित्र औँला परिसकेपछि त्यो औँला र हातको सम्बन्ध कति हुन्छ? एकदमै धेरै हुन्छ, सकारात्मक सम्बन्ध हुन्छ। पारदर्शिता, जवाफदेहिता, विश्वसनीयता दुवैले कायम राख्नका लागि मद्दत गर्छन्। दुवैको अन्तिम गन्तव्य सुशासन हो भनेर तपाईँहरूले भन्दा हुन्छ होइन। जस्तै हातै रहेन भने औँलाको के काम भन्ने जस्तो एकको अभावमा अर्कोको सान्दर्भिकता हुँदैन। सार्वजनिक कोषको सुरक्षा संरक्षण गर्ने दुवैको भूमिका हुन्छ। सुशासन र कानुनको शासन दुवैले अवलम्बन गर्छन् होइन। यसैको प्रभावकारिताबाट आन्तरिक नियन्त्रण र आन्तरिक लेखा परीक्षणलाई अलग बनाउन सकिँदैन। लेखा परीक्षकलाई आन्तरिक नियन्त्रण प्रणालीको प्रकृति मूल्याङ्कन गरी लेखा परीक्षण जोखिम व्यवस्थापन र लेखा परीक्षण प्रक्रिया विधि निर्धारण गर्न आधार दिन्छ भनेको आन्तरिक नियन्त्रण प्रणाली जहाँ छ त्यहाँको लेखा परीक्षणबाट बेरुजु पनि कम निस्किन्छ भन्ने कुरा हो है। यसरी दुई बिचमा सकारात्मक सम्बन्ध छ, यिनी दुईको प्रवर्धन गर्नुपर्छ भनेर भन्न सकिन्छ है। म ढिला नगरी अगाडि बढेँ, अब तपाईँहरूलाई सर देखाउँछु मात्र, धेरै भ्याइँदैन होला होइन। स्थानीय सरकार सञ्चालनका सम्बन्धमा व्यावसायिकतामाथि जनगुनासो आउनुका कारणहरू भनेको छ। मैले स्थानीय सरकार के हो भनेर भनिनँ, यो सरकारको तल्लो इकाइ हो अथवा सङ्घीयताको सबैभन्दा तल्लो इकाइलाई हामीले स्थानीय सरकार भनिन्छ, जसलाई हामीले लोकतन्त्रको पर्यायको रूपमा पनि चिन्छौँ, जनताको घर दैलोको सरकार, नजिकको सरकारको रूपमा पनि चिन्छौँ। यति भने यसको व्यावसायिकता नहुनुका कारणहरू दुई तिनवटा कुराहरू हेर्नुहोस्। एउटा नीति कानुनको रूपमा लिगल बेसमा यो कमजोर छ। अर्को लिगल कम्प्लायन्सको कुरा छ, कानुनको पालना पनि अलिकति कमजोर रूपमा नै देखिन्छ। यो मैले इभिडेन्स सहित किन भने यो तपाईँले 62औं प्रतिवेदन हेर्नुभयो भने यसमा 53%भन्दा बढी बेरुजु स्थानीय तहकै भएको हुनाले यसमा कानुनको पालना कमजोर छ भनेर भन्न सकिन्छ। अब यसमा कहिलेकाहीँ पब्लिक गुडहरू सार्वजनिक गुडलाई प्राइभेट गुडको रूपमा पनि आफ्नो घरको पैसा दिए जस्तो गरेर आर्थिक सहयोगहरू दिने अथवा आफूलाई मन परेको व्यक्तिको विकास गरिदिने त्यस्तो खालको पनि चलन छ। त्यही भएर व्यावसायिकता छैन। कर्मचारीहरूको क्षमतामा पनि समस्या छ, सिस्टम पनि कोअर्डिनेसन हुँदैन, समन्वय छैन होइन। अनि क्षमता विकासका कुराहरू पनि छैनन्, त्यहाँ अनियमितताका कुराहरू पनि छन् भन्ने हिसाबले तपाईँहरूले भन्न सक्नुहुन्छ। र स्थानीय सरकारले राजस्व पनि सही किसिमले उठाउन सकेको छैन। धेरै राजस्वका स्रोतहरू खेर गएका छन्, जस्तै बहाल करहरू समयमा उठाउन सकिएको छैन, भोट गुम्छ भन्ने हिसाबले राजस्वको अनुगमन हुन सकेको छैन। यस्तै किसिमले तपाईँहरूले भन्न सक्नुहुन्छ। अब अवसर चाहिँ प्रिन्सिपल अफ सब्सिडारिटी छ। संविधानले कर लगाउने मात्र होइन, कानुन बनाउने सम्मका अधिकारहरू प्रदान गरेको छ। लोकतन्त्रको स्थानीय स्तरबाटै अभ्यास भएको छ। सूचना प्रविधिको प्रयोग बढ्दो छ लगायतका कुराहरू तपाईँहरूले भन्न सक्नुहुन्छ है। अब सार्वजनिक सेवा प्रवाहका समस्याहरू पनि माथिका जस्तै छन्। समस्या र समाधानका उपायहरू मैले राखेको छु। सार्वजनिक सेवा प्रवाह भनेको के हो त भन्दा सरकारले नागरिकका लागि उपलब्ध गराउनु पर्ने आकस्मिक, विकासात्मक तथा अब तपाईँको नियमित कार्यहरूको व्यवस्थापन, कार्यहरूको प्रवाह नै सार्वजनिक सेवा प्रवाह हो। यस्तो सेवा प्रवाह चुस्त दुरुस्त रूपमा प्रवाह गर्नु नै सेवा प्रवाह हो भनेर पनि भन्न सक्नुहुन्छ तपाईँले, होइन? यसमा सार्वजनिक सेवाहरूलाई विभिन्न किसिमले पनि त गर्न सक्नुहुन्छ। तपाईँले नियमित, आकस्मिक र विकासात्मक कार्य भन्दाखेरि सहज हुन्छ है। यसका समस्याहरू के के छन्? सार्वजनिक सेवाका पनि त्यस्तै छ। ऐन कानुनहरू समयमा बनेका छैनन्। तपाईँले भन्नुभयो भने निजामती सेवा ऐन अहिलेसम्म बनेको छैन, संहिता आएको 10 वर्षभन्दा बढी हुन थाल्यो भन्न सक्नुहुन्छ, होइन? ऐन कानुनहरूको प्रयोग पनि राम्रोसँग छैन भनेर भन्न सक्नुहुन्छ। अनि यसै गरी प्रक्रिया चाहिँ अलिकति जटिल छन्, लामा प्रक्रिया छन्। कर्मचारीको बिहेभियरको कुरा गर्न सक्नुहुन्छ। बिहेभियर कर्मचारीहरू आफूलाई बोझ ठान्ने, होइन? रेड ट्यापको चङ्गुलमा रुल, रुटिन र रेड ट्यापिजममा लाग्ने त्यस्तो खालको प्रवृत्ति छ। क्षमता पनि कमजोर छ, नागरिकहरूको सशक्तिकरण हुन सकेको छैन। यता पनि तपाईँले डिमान्ड साइड र सप्लाई साइडको दुइटै भन्न सक्नुहुन्छ। नागरिकको डिमान्ड अलि बढी छ, सप्लाई दिन सकिएको छैन, अथवा नागरिकले सरकारलाई त्यही किसिमले खबरदारी गर्न सकेका छैनन्, त्यही भएर सरकारी सेवाहरू कमजोर छन्, प्रक्रियामुखी छन् भन्ने हिसाबले तपाईँले भन्न सक्नुहुन्छ। सूचना प्रविधिको कमजोर प्रयोग, यसै गरी संस्थागत क्षमता पनि कमजोर, संरचनागत समस्याहरू छन्, सेवाग्राही मैत्री संरचना पनि छैनन् भनेर तपाईँले नीति, संरचना, व्यवहार सबैलाई मिलाएर भन्नुहोला है त। मैले अब यसमा समाधानको उपाय पनि त्यसरी नै लेख्नुहोस् भने, जस्तै जवाफदेहिता प्रणाली, पारदर्शिता प्रणाली सुनिश्चित गर्ने, होइन? नागरिक बडापत्र, सूचनाको हकको कुराहरूलाई एकदम पर्दावती गर्ने, सेवा प्रक्रियाको सरलीकरण गर्ने, कर्मचारीको क्षमता विकास गर्ने, अहिले एकदम डिजिटाइजेसन, सूचना प्रविधिको प्रयोग गर्ने। मैले आइसिटी भनेर भनेको छु, इनोभेसन, क्रिएटिभिटी र टेक्नोलोजी, तिनवटा कुराहरू त्यसको छुट्टा छुट्टै लेख्न सक्नुहुन्छ तपाईँले। अनि संस्थागत क्षमता सुदृढीकरण, साधन स्रोतको सही परिचालन, जनगुनासो व्यवस्थापन लगायतबाट सुधार गर्न सकिन्छ। यसै गरी नागरिकलाई पनि सुसूचित गर्ने, होइन, विसल ब्लोअर अनि सूचनाको हकको चाहिँ प्रत्याभूति दिने, डिजाइनदेखि डेलिभरीसम्म नागरिकलाई सहभागिता गराउने जस्ता कुराहरूबाट पनि हामीले सार्वजनिक सेवा प्रवाह सुधार गर्न सकिन्छ भन्ने हिसाबले भन्न सकिन्छ है। सार्वजनिक सेवामा नीतिगत, संस्थागत र व्यवहारगत विविध समस्याहरू छन्, होइन? सरकारी निकायमा निगरानी प्रणाली सुदृढ गरी पारदर्शिता र जवाफदेहिता सुनिश्चित गर्दै सार्वजनिक सेवा प्रवाहमा सुधारलाई जनताको मन जित्ने र मुटुमा बस्ने बनाउन सकिन्छ भनेर भन्न सक्नुहुन्छ है। अब यहाँसम्म आउँदा मैले धेरै भने नौको समाधान भन्नुभएको छ, नौको समाधान म देखाइदिन्छु ल है। स्थानीय सरकार व्यावसायिक नहुनुका भनेको त्यही अलिकति समस्या रहनुका कारणहरू भनेर भनेको छ। ल हेर्नुहोस् है, यति छ। ल अलिकति सानो बनाइदिउँ। ल स्थानीय सरकारको यति छ। ल आजको क्लास सुनिदिनु भएकोमा यहाँ सबैलाई धन्यवाद छ। हस् ल क्लास चाहिँ सकियो है, फिडब्याक सकियो। तपाईँहरूले गुरुमन्त्रसँग सम्पर्क गर्नुहोला, मैले पठाइदिन्छु त्यहीँ। हस् ल नोट चाहिँ मैले पठाइदिन्छु, तपाईँहरूले गुरुमन्त्रसँग कन्ट्याक्ट गर्नुहोला है। हस्।
यो भोलिबाट सुरु हुने जुन हाम्रो कक्षा छ त्यो कक्षाको बारेमा तपाईहरुलाई चाहिँ मैले जानकारी गराउन चाहन्छु। ल, हाम्रो भोलिदेखि नै हामीले क्लास स्टार्ट गर्दैछौँ। यो जुन चाहिँ नयाँ ब्याचको लागि है, जुन 83 को खुल्ने विज्ञापनलाई चाहिँ हामीले लक्षित गरेर त्यो विज्ञापनको लागि चाहिँ हो। यो चाहिँ भोलिदेखि नै सुरु हुन्छ र तपाईहरुलाई चाहिँ मैले सुरुमा चाहिँ टिचर टिम सम्बन्धी जानकारी गराउँछु। तपाईहरुको स्क्रिनमा पनि तपाईहरुले देखिरहनु भएको छ। फर्स्ट पेपरतर्फ चाहिँ हाम्रो आइक्यूको लागि कुमार तिमिल्सिना सर हुनुहुन्छ, त्यसै गरेर चाहिँ जिके को लागि सबिन घिमिरे सर हुनुहुन्छ र इङ्ग्लिसको लागि चाहिँ नरेन प्रसाई सर चाहिँ हुनुहुन्छ। यसरी यो चाहिँ हाम्रो फर्स्ट पेपरको चाहिँ टिचर टिम रहेको छ। र रिटर्न पेपरमा चाहिँ तपाईँको रमेश पाण्डे सर, परशुराम पोखरेल सर, त्यसै गरेर चाहिँ प्रकाश खनाल sir, Roshan Pun sir, Devraj Luitel sir, Jagdish Joshi sir, Kumar sir हुनुभयो है। त्यसै गरेर ललित कुमार बस्नेत सर गरेर चाहिँ उहाँहरू सरहरू चाहिँ हुनुहुन्छ। यो चाहिँ हाम्रो रिटर्न पेपरको चाहिँ टिचर टिमहरू चाहिँ भए। र क्लासको टाइम चाहिँ हामी दैनिक 3वटा क्लास गर्छौँ।
बिहान 5:30 बजेदेखि 6:45 बजेसम्म चाहिँ हामीले रिटन पेपरको क्लास गर्छौँ बिहान चाहिँ, र बेलुका 6:30 बजेदेखि 8 बजे जिके वा इङ्ग्लिस मध्येको कुनै एउटा क्लास हुन्छ र 8 बजेदेखि 9 बजेसम्म चाहिँ हामीले आइक्यू क्लास गर्छौँ। आइक्यूको रेगुलर हुन्छ र जिकेको चाहिँ यो 6:30देखि 8को चाहिँ जिके सकिएपछि इङ्ग्लिस, इङ्ग्लिस सकिएपछि फेरि जिके गरेर चाहिँ यसरी चाहिँ हामीले यो क्लास चाहिँ तपाईँहरूलाई चाहिँ गरेका हुन्छौँ है। यो किसिमको रहेको छ, कम्प्लिट न्यू सेसन हो है। यो भोलिबाट सुरु हुने पुरै कम्प्लिट न्यू सेसन चाहिँ हो ल। त्यसै गरेर अर्को चाहिँ तपाईँहरूले स्क्रिनमा देख्न सक्नुहुन्छ फीहरूको बारेमा। यहाँ धेरैजना साथीहरूले सोधिरहनु भएको थियो फीको बारेमा चाहिँ। यसमा चाहिँ तपाईँहरूले हामीले दुईटा क्याटेगोरी रहेको छ। हामीले जहिले पनि चाहिँ यो पहिलो भर्ना गर्ने साथीहरूको लागि एउटा अफर र त्यसै गरेर चाहिँ त्यसपछि भर्ना गर्ने साथीहरूको लागि अर्को हुन्छ, जसमा चाहिँ यो पहिलो भर्ना गर्ने तपाईँहरू 20 जना भित्र पर्ने साथीहरूको लागि चाहिँ यो फी छ र 20 जना पछि पर्ने साथीहरूको लागि चाहिँ यो फी हुन्छ, जसमा म तपाईँहरूलाई चाहिँ यहाँ जानकारी गराउन चाहन्छु। सम्पूर्ण पत्र first paper, second paper, third paper र फोर्थ पेपर, यो तपाईँहरूले चारवटै पेपर सबै पेपर पढ्न चाहने साथीहरूको लागि चाहिँ तपाईँहरू 20 जना भित्र भर्ना भएको खण्डमा तपाईँहरूलाई जम्मा 8000 रुपियाँ शुल्क लाग्छ र 20 जना कट्ने बित्तिकै तपाईँहरूले चाहिँ यो 10,000 रुपियाँ शुल्क हुन्छ। धेरै महँगो त होइन, 2000 रुपियाँ बढी चाहिँ महँगो हुन्छ। त्यसै गरेर फर्स्ट पेपर मात्रै, शाखा अधिकृतको फर्स्ट पेपर मात्रै पढ्ने साथीहरूको लागि चाहिँ यो 20 जना भित्र परेको खण्डमा तपाईँहरूलाई 4000 रुपियाँ शुल्क लाग्छ है र 20 जना कट्ने बित्तिकै तपाईँहरूलाई चाहिँ 5000 रुपियाँ चाहिँ शुल्क लाग्छ। अनि त्यसै गरेर चाहिँ यो सेकेन्ड पेपर, थर्ड पेपर र फोर्थ पेपर, यो रिटर्न पेपर मात्रै पढ्न चाहने साथीहरूको लागि चाहिँ तपाईँहरू 20 जना भित्र भर्ना भएको खण्डमा 5000 रुपियाँ शुल्क लाग्छ र 20 जना कट्ने बित्तिकै तपाईँहरूलाई चाहिँ 6000 रुपियाँ चाहिँ शुल्क लाग्छ। र जो साथीहरू न्याय सेवाको पढ्न चाहने साथीहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ यो 7500 रुपियाँ चाहिँ शुल्क लाग्छ। यो 7500 रुपियाँ चाहिँ 20 जना भित्र भर्ना भएको खण्डमा र 20 जना कट्ने बित्तिकै तपाईँहरूलाई चाहिँ 10,000 रुपियाँ चाहिँ शुल्क लाग्छ है। र आइक्यू मात्रै पढ्न चाहने कुमार सरसँग त्यस्तो साथीहरू हुनुहुन्छ भनेपछि तपाईँहरूलाई यो 2000 रुपियाँ चाहिँ शुल्क लाग्छ 20 जना भित्र र त्यसपछि 3000 रुपियाँ शुल्क लाग्छ ल। यसरी चाहिँ यो फीको चाहिँ रहेको छ। तपाईँहरूले स्क्रिनसट गरेर राख्दा पनि हुन्छ। र तपाईँहरूले भर्ना भइसकेपछि तपाईँहरूले के कुराहरू प्राप्त गर्नुहुन्छ भन्ने विषयमा तपाईँलाई जानकारी गराउँछु। ख्यातिप्राप्त प्रशिक्षकद्वारा हरेक दिन तपाईँले लाइभ क्लास पाउनुहुन्छ। मैले टिचर टिमहरू तपाईँलाई भनिसकेको छु, तपाईँहरू आफैले बुझ्न सक्नुहुन्छ कुन लेभलको सरहरू हुनुहुन्छ भनेर चाहिँ। त्यसै गरेर पाठ्यक्रम अनुसारको समग्र विषयवस्तुको जानकारी गराउने भनेको अर्थ चाहिँ तपाईँहरूले अब अहिलेदेखि नै तपाईँहरू जोइन हुँदाखेरि हामीसँग टाइम पनि हुन्छ समस्त रूपमा होइन, पुरै कोर्सेसहरू जस्तो हिडन केही टपिकहरू हुन्छन् हो, ती टपिकहरूलाई सासानो विषयवस्तुहरूलाई पनि मजाले हामीले चाहिँ तपाईँहरूलाई चाहिँ पढाउन सक्छौँ भन्न खोजेको चाहिँ है। त्यसै गरेर चाहिँ परीक्षामा उत्कृष्ट अङ्क ल्याउनको लागि ट्रिक्स एन्ड टेक्निक सिकाइने भनेको अर्थ चाहिँ अब परीक्षामुखी बुझ्नु भएन, जस्तो सूत्रबद्धहरू, जस्तो लेख्ने टेक्निकहरूका विषयहरू भए होइन, जस्तो फर्स्ट पेपरतिर सूत्रहरूका कुराहरू भए कण्ठ गर्नको लागि हो, त्यस्ता कुराहरूमा हामीले बढी जोड चाहिँ दिन्छौँ भन्ने कुरो हो। त्यसै गरेर नमुना प्रश्नोत्तर सेटहरू पनि पाइन्छ। भनेको अर्थ चाहिँ तपाईँले जस्तो फर्स्ट पेपरको नमुना इक्जाम, त्यसै गरेर चाहिँ फर्स्ट पेपरको नमुना सेट क्वेसनहरू होइन, त्यसै गरेर रिटर्न पेपरको इक्जाम, त्यसै गरेर रिटर्न पेपरको पनि तपाईँको इक्जाम प्लस त्यो सँगसँगै त्यसको सोलुसन सेटहरू होइन, अनि त्यसैपछि हरेक टपिक अनुसार चाहिँ विशेष विशेष महत्त्वपूर्ण युनिटहरूबाट चाहिँ हामीले जस्तो रिटर्न पेपरकै सवालमा पनि यो लेख्ने क्वेसनहरूमा चाहिँ धेरै जस्तो चाहिँ मोस्ट इम्पोर्टेन्ट क्वेसनहरू, सम्भावित प्रश्नहरू भनेर पनि त्यस्तो सेटहरू पनि बनाएको हुन्छ। हो, त्यो सेटहरू पनि तपाईँले चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। त्यसै गरेर लाइभ डिस्कसन गर्न सकिन्छ। भनेको अर्थ तपाईँहरूले बोलेर पनि रिटर्न पेपरमा चाहिँ बोलेर पनि तपाईँहरूले चाहिँ सोध्न सक्नुहुन्छ र त्यसै गरेर चाहिँ च्याट मार्फत पनि तपाईँहरूले आफ्ना केही नबुझेका, केही सोध्नुपर्ने कुराहरू राख्न सक्नुहुन्छ। त्यसै गरेर फर्स्ट पेपरको चाहिँ हामी हरेक दिन अनलाइन टेस्ट इक्जाम लिन्छौँ। त्यसै गरेर रिटर्न पेपरको चाहिँ शनिबार र बुधबार हरेक हप्ता 2 दिन चाहिँ लिन्छौँ। त्यो किसिमको रहेको छ। त्यसै गरेर पिडिएफ नोट पाउनुहुन्छ मजाले तपाईँहरूले फर्स्ट पेपरको पिडिएफ भयो, त्यसै गरेर सेकेन्ड थर्ड फोर्थको मजाले पिडिएफ नोट पाउनुहुन्छ। त्यसलाई प्रिन्ट गरेर तपाईँले नोटबुकको रूपमा पनि प्रयोग गर्न सक्नुहुन्छ, मजाले त्यो पाउनुहुन्छ। त्यसै गरेर अफलाइन भिडियो रेकर्डिङ, जस्तो कहीँनिर चाहिँ तपाईँहरूले भ्याउनु भएन वा त्यही टपिकलाई चाहिँ दोहोऱ्याएर हेर्नु पर्यो भनेपछि मजाले त्यो चाहिँ रेकर्डको रूपमा बसेको हुन्छ, त्यो पाउनुहुन्छ। र नेट नभएको समयमा हुनुहुन्छ, नेट नहुने, राम्रोसँग नटिप्ने, डाटा चलाउने साथीहरू हुनुहुन्छ भनेपछि वाइफाईमा बसेर तपाईँले डाउनलोड गर्नुभयो भनेपछि एप्लिकेसनमै डाउनलोडेड फिचरहरू पनि रहेका छन्, त्यो पनि पाउनुहुन्छ। र त्यसै गरेर हप्तामा 3 दिनको विषय मैले तपाईँहरूलाई चाहिँ भनिसकेको छु। यो लिखित पत्रको चाहिँ कुराकानी चाहिँ भयो है, त्यो किसिमको छ। र भोलिबाट नै हाम्रो क्लास चाहिँ स्टार्ट हुन्छ र तपाईँहरू साथीहरूको केही क्वेसनहरू छन् भनेपछि यहाँहरू साथीहरूले क्वेसनहरू राख्न सक्नुहुन्छ, म तपाईँहरूका जिज्ञासाहरू लिन्छु ल। शिक्षा कति बजे हो सर भन्नुभएको छ। यो शाखा अधिकृतको हामी अन्तर्क्रिया सेसनमा छौँ, शाखा अधिकृतमा शिक्षा भन्ने कुरो हुँदैन है। ओके, कोर्स चेन्ज हुँदा के हुन्छ भन्नुभएको छ। कोर्स चेन्ज हुँदाखेरि जुन कोर्स चेन्ज हुन्छ त्यही कोर्स पढाइ हुन्छ है, त्यो हाम्रो टेन्सनको विषय हो। तपाईँहरूको परीक्षाको अघिल्लो दिनसम्म क्लास हुने हो है। मैले फेरि भने तपाईँहरूको परीक्षाको अघिल्लो दिनसम्म क्लास हुन्छ। जस्तो अहिले तपाईँ आज एडमिसन भइसकेपछि तपाईँको 2083 को इक्जामसम्मै तपाईँले क्लास पाउनुहुन्छ है, बुझ्नुभयो नि। र त्यसपछि जुनसुकै कोर्स चेन्ज होस् नहोस्, चेन्ज भयो भने चेन्ज भएकै कोर्स पढ्न पाउनुहुन्छ, केही त्यो एक्स्ट्रा फीहरू केही पनि त्यस्तो लाग्दैन ल, त्यस्तो छ। अनि त्यसै गरेर आइक्यू क्लास कति बजीबाट हुन्छ भन्नुभएको छ, बेलुका 8 बजी है, बेलुका 8 बजी हुन्छ। भ्यालिड कहिलेसम्म हो? तपाईँको परीक्षाको अघिल्लो दिनसम्म हुन्छ। राम्रो भयो त सर गुरुमन्त्र भन्नुभएको छ एकजना गौरव भट्टजीले। त्यहाँ टिचर टिमहरू हेर्नु न, यहाँ कस्तो टिचर टिमहरू छन् भनेर यहाँ हेर्नु त गौरवजी, यहाँ हेर्नु त कस्तो टिचर टिमहरू छन्। अनि तपाईँले भनेको संस्थामा यस्ता टिचर टिमहरू छन् त? के झिल्के सरहरू हुनुहुन्छ? सर सम्पूर्ण पत्र पढ्या नयाँ न्याय सेवाको हुन्छ कि नै भन्नुभएको छ। हुन्छ, किन नहुनु, न्याय सेवा पढ्ने हो भनेपछि 7500 रुपियाँ लाग्छ। यो 20 जनाभित्र तपाईँहरू भर्ना भएको खण्डमा मजाले पाउनुहुन्छ है। पैसा कति हो नि सर आइक्यू वानलीको भन्नुभएको छ, 2000 है। पैसा आइक्यू मात्रै पढ्ने हो भनेपछि 2000 अफिसरको लागि चाहिँ भनेको है मैले, अफिसरको लागि। लाइसेन्सको क्लास कति बजीदेखि हो भन्नुभएको छ। लाइसेन्सको भइसकेको छ, ओरिएन्टेसन भइसक्यो, तपाईँले कल गर्नु होला ल। अब यसमा मैले लाइसेन्सको विषयमा भन्ने कुरो भएन, अफिसरको क्लास छ। सर जिकेको क्लासको बारेमा त खासै थाहा भएन नि भन्नुभएको छ। यहाँ हेर्नु त, तपाईँले हेर्नु भएन जस्तो छ, मेरो फेस मात्रै हेर्नुभयो क्या हो? यहाँ हेर्नु त, बिहान 5:30 बजेदेखि 6:45 बजीसम्म रिटर्न पेपर भनेको छ। अनि त्यसै गरेर बेलुका 6:30 बजेदेखि 8 बजीसम्म जिके वा इङ्ग्लिस मध्ये एउटा क्लास भनेको छ। जस्तो जिकेबाट हामी भोलि स्टार्ट गर्छौँ, जिके सकिन्छ सबै टपिकहरू, त्यसपछि इङ्ग्लिसमा प्रवेश गर्छौँ, फेरि इङ्ग्लिस सबै सकिन्छ, फेरि हामी जिकेमा प्रवेश गर्छौँ है। त्यसरी हुन्छ, यो दोहोऱ्याउँदै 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 चाहिँ जान्छ। अनि त्यसै गरेर चाहिँ यो बेलुका 8 बजेदेखि 9 बजे भनेको आइक्यू क्लास, पढ्दै जाने फेरि रिपिट हुँदै गर्छ, पढ्दै जाने फेरि रिपिट हुँदै गर्छ, पढ्दै जाने फेरि रिपिट हुँदै गर्छ, प्र्याक्टिस गर्दै गर्ने, त्यस्तो हो भन्न खोजेको चाहिँ है। बुझ्नुभयो सर? म त एडमिसन भएकै ठिक छ त, एडमिसन भइसकेको भएपछि केही फरक परेन। सर भन्नुभएको जति भएन भने मजाले हजुर रिफन्डको व्यवस्था हुन्छ। मैले यहाँ जे जे कुराहरू तपाईँहरूलाई भनेको छु त्यो भएन भनेपछि सिधै मलाई सम्पर्क गरेर तपाईँहरूले भन्न सक्नुहुन्छ ल। बुझ्नुभयो? त्यसको चाहिँ ग्यारेन्टी हो ल है। अहिले एडमिसन गर्दा कहाँ गर्ने भन्नुभएको छ। ओके, म तपाईँलाई अहिले गर्छु ल। एडमिसनको प्रोसेस भन्नुभएको छ, ठिक छ, म अहिले एडमिसनको प्रोसेस पनि भन्छु ल। केही सोध्नुपर्ने छ भनेपछि राख्नुहोस् ल, म तपाईँहरूका सबैका जिज्ञासाहरू गर्छु।